Welcome to the podcast, Dr. Pangeni. There's a structure, right, to this conversation. We'll definitely deviate, but then we'll come back to the structure, right? अब Dr. Pangeni,
राजेन्द्रजीबाट सुरु गरौँ न, सरी।
I think that's a cultural change that ल्याउन खोजिरहेको पनि हो। धेरै स्ट्रिन्जेन्ट हाइरार्की हुँदाखेरि चाहिँ इनोभेसन नहुने, hierarchy is more important than the content of what you say, होइन? We would love to hear who are you?
गाउँमा जन्मेको एक आम मध्यमवर्गीय नेपालीको छोरा, बुवा टिचर हुनुहुन्थ्यो, आमा हाउसवाइफ, बिग फ्यामिली, धेरैजना दाजुबहिनीहरूको बिचमा जन्मेको छोरा हो म। आम नेपाली, सिम्पल माइन्डसेट, तर चाहिँ अलिकति यो आफ्नै देशमा केही गर्नुपर्छ भन्ने चाहिँ हुटुटी सधैँ भएको। विदेश जाँदा पनि बरु धेरै सोचेँ, तर नेपाल फर्किन चाहिँ कठिनाइका बावजुद पनि बरु धेरै सोचिनँ जस्तो लाग्छ मलाई। अहिले जुन नेपाल फर्किँदैछ यसको बारेमा कुरा गरौँला। गाउँमा जन्मे हुर्केँ, काठमाडौँ आएँ, काठमाडौँबाट मा धेरै नबसिकन म मुम्बई गएँ, त्यहाँबाट 11, 12 अनि ब्याचलर्स मैले मुम्बईबाट पढेँ। ब्याक टु नेपाल गएर म मास्टर्स गरेँ, तर सिक्किम मणिपाल युनिभर्सिटी जो इन्डियाकै युनिभर्सिटी एफिलिएटेड कलेजबाट, अनि केही वर्ष स्कुलहरूमा पढाएँ, अनि कलेजहरूमा पढाएँ। त्यसपछि फेरि युके आएर यो सेकेन्ड इनिङ्स भनौँ न विदेशको, फर्स्ट इनिङ मुम्बई थियो, अनि सेकेन्ड इनिङ्समा चाहिँ युके हुँदै अमेरिका, युकेबाट मास्टर्स पिएचडी गरेँ, अमेरिका आएँ। अमेरिकामा अहिले म असिस्टेन्ट प्रोफेसर छु एउटा रिसर्च युनिभर्सिटीमा, नोभा साउथ इस्टर्न युनिभर्सिटीमा। मिलियन्स अफ मान्छेहरू जो वर्ल्डमा छन् उनीहरूले ड्रिम गर्ने लाइफ म जिउँदैछु भन्ने मलाई लाग्छ। यहाँको फ्याकल्टी पोजिसन, रिसर्च युनिभर्सिटी, एकदमै राम्रो सिटीमा घर छ, फ्यामिली छ, it's a life everybody would dream अमेरिकामा। तर पनि भित्र त्यो एकदम आत्मसन्तोष भन्ने जति हुनुपर्ने केही न केही नपुगेको जस्तो लाग्यो। के भन्दाखेरि चाहिँ त्यो आफ्नै देशमा जस्तो गएर बस्दाको आनन्द चाहिँ यहाँ भएन भनेर म नेपाल फर्किन खोज्दैछु अहिले। खोज्दैछु भन्दा पनि मैले I have decided already, जबबाट रेजिग्नेसन दिएको छु।
यो रियल निड छ कि मान्छेलाई चाहिँ एउटा इगालिटेरियन लेभलबाट चाहिँ एड्रेस गर्ने, so we can envision a egalitarian society in Nepal, in our culture as well भन्ने कुराको जुन एउटा सरले, राजेन्द्रजीले एउटा इन्ट्रेस्ट देखाउनु भएको छ, त्यसमा I'm really on board होइन। अब नेपाल फर्क महाअभियान भन्ने एउटा हुन्छ नि मुभमेन्टको थ्रु चाहिँ सुनिराखेका छौँ, त्यसको बारेमा अलिकति केही हजुरले भनिदिनुहोस् होइन। होइन फर्केरै जाम भन्ने जुन कौतूहलता छ नि, why what is driving that from the deeper level भन्ने कुरामा पनि टच गरिदिनु भयो भने रमाइलो हुन्थ्यो होला।
Thank you विज्ञान। हजुरले यो प्रश्न सोद्धाखेरि मलाई अलिअलि गुजबम जस्तो आएको छ, टु बी भेरी अनेस्ट। अलिअलि त्यो इमोसन्सहरू एट्याच भएको भएर पनि होला यो कुराहरूमा। मलाई पहिलो कुरा कस्तो भयो भन्दाखेरि मेरो बुवा त्यो अलिअलि कल्चरल त्योबाट पनि आएको होला, घरबाट पनि। मेरो बुवाले चाहिँ सधैँ आफ्नै देशमा बस्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ भन्ने, विदेश जान कहिल्यै इन्करेज नगर्ने हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ बनारसबाट त्यतिखेरको त्यो जमानामा राणाकालीन समयमा संस्कृत पढेर, मलाई त बनारस हिन्दू युनिभर्सिटी भन्ने पनि थाहा थिएन, धेरै पछि थाहा भयो। त्यहाँबाट संस्कृत पढेर नेपाल जानुभयो। एउटा पनि स्कुल थिएन। बुवा 1988मा जन्मिनु भएको, विक्रम सम्वत, राणाकाल थियो नि। अनि नेपालमा गएर चौतारीहरूमा पढाउनु भएको। अनि त्यतिखेर कोही पढेर आएको मान्छेले चौतारीमा बसेर पढाएर उसले पढाउन सक्छ भनिदियो भने त्यही नै सर्टिफिकेट हुन्थ्यो। नेपालमा स्कुल नै थिएन। अनि त्यसको धेरै वर्षपछि बल्ल बिहारको बोर्डबाट मान्छेले एसएलसी दिन सक्ने भयो नेपाली विद्यार्थीले। त्यो त्यसरी आएको घरमा त्यसरी त्यो बुवालाई देखेको हुर्केको र बुवाले कहिले विदेश जान कसैलाई पनि इन्करेज नगर्ने गाउँघरकोहरूलाई पनि देखेको भएर पनि होला, मलाई चाहिँ आफ्नै देशमा गर्नुपर्छ भन्ने कहीँ न कहीँ सधैँ आफ्नै देशमा बस्ने भन्ने भयो एउटा कुरा चाहिँ। अनि दोस्रो कुरा, जब मैले विदेश जान्छु जान भन्ने सोचेँ त्यतिखेर पनि मनमा भित्रबाटै विदेश जाने, एउटा इन्टरनेसनल डिग्री लिने, एउटा विदेशमा सिक्ने, उनीहरूको त्यो फर्स्ट वर्ल्डमा उनीहरूको अनुसन्धान, उनीहरूको इनोभेसनको तरिका, उनीहरूको एकाडेमिक इन्भाइरोमेन्टहरू सिक्ने, रहनसहन त्यो सिक्ने, तर नेपालमै आएर गर्ने भन्ने मेन्टालिटीले म विदेश आएको थिएँ पहिला। अनि जाँदाखेरि मेरो गाउँघरमा यो भन्नुपर्छ, मैले साथीहरूलाई गाउँघरमा नभनौँ, काठमाडौँमा साथीहरूलाई म जाँदैछु, ल 3-4-5 वर्षपछि भेटौँला है, म चाहिँ मास्टर्स गर्न 2 वर्ष लाग्छ, युकेको चाहिँ वान हाफ इयर्सको मास्टर्स सकेसम्म पिएचडी गर्छु, नत्र मास्टर्स पछि आउँछु, म 4-5 वर्षपछि फर्किने हो भन्दाखेरि साथीहरूले जिस्काएर यो कुरा छोडिदिनुहोस्, कोही फर्केका छैनन्, यो गफ गर्न छोड्नुहोस्, त्यहाँ जानुहोस्, त्यहाँ गएपछि म फर्किन मन लाग्छ लाग्दैन, मलाई एक वर्षपछि आएर मलाई फर्किन मन छ भन्नुहोस्, 2 वर्षपछि मलाई आएर फर्किन मन छ भन्नुहोस्, म पत्याउँछु भनेर एकदम मिल्ने साथीहरूले पनि भन्नुभएको थियो। मेरो रिलेटिभले साथीहरूले पनि पहिला त्यहाँ जानुहोस् अनि आउने कुरा गर्नु होला भन्नुभएको थियो। त्यो जानुभन्दा पहिले नै म आउने हो है, यहाँ मिलेर काम गर्नुपर्छ है भनेर म चाहिँ गएको थिएँ। त्यहाँ गएपछि मलाई एउटा के रियलाइज भयो विदेश जाँदाखेरि भने, अनि कोही पनि व्यक्ति यहाँ नेपाल फर्किन चाहँदो रहेछ, जसलाई सोध्यो चाहने मान्छे चाहँदो रहेछ, चाहने मान्छे पनि एकदमै म फर्किन गाह्रो मान्दो रहेछ। कारण के भने गएर के गर्ने त नेपालमा भन्ने सोच्दो रहेछ। जसलाई कुरा गर्यो अनि मैले चाहिँ जसलाई सोध्यो, मैले कहिलेकाहीँ जोक गर्ने गर्छु, साथीहरूले चाहिँ के भन्थ्यो भने चाहिँ नेपाल फर्किने हो, हजुरको के प्लान छ भन्यो भने भनेर सोधिहाल्ने। अनि कहिलेकाहीँ सोध्न बिर्स्यो भने तिमीले आज यो कुरा सोध्न बिर्स्यौ नि फलानालाई भन्ने के, जो नयाँ मान्छे भेट्यो नेपाल फर्किने प्लान के छ हजुरको भनिहाल्ने मैले, त्यस्तो भएको थियो। अनि म ट्रोल जस्तो पनि के तपाईँले आज सोध्न बिर्सिनु भयो भन्ने ट्रोल गर्थेँ साथी जिस्केर। अनि मैले के रियलाइज गरेँ भने चाहिँ धेरै मान्छे फर्किन चाहन्छ, तर फर्किन चाहने मान्छे पनि एक्लै फर्केर के गर्ने भन्ने दुविधामा छ र नेपालमा प्लेटफर्महरू छैन, एउटा पोलिटिकल्ली पनि एकदम अनस्टेबल, अनि हुन्छ नि अब अलिकति हार्स ल्याङ्ग्वेजमा भन्दाखेरि कसैको झोला नबोकिकन, नेताहरूको झोला नबोकिकन जब पाउने गाह्रो छ, फेयर छैन सिस्टम, सेलेक्सन सिस्टमहरू, अपर्च्युनिटी कम छ, आफैले केही गर्न पर्यो तर एक्लै गर्न सकिँदैन, के गर्ने त गएर भनेपछि हामी ग्रुपमा चाहिँ गर्न सक्छौँ है। Let's try to do in a group, as a team work काम गरौँ, नेपालीहरूले पनि सँगै मिलेर काम गर्न सक्छ भनौँ, मिलेर काम गरौँ भनेर चाहिँ नेपाल फर्किन चाहने साथीहरूलाई एउटै प्लेटफर्ममा जोडौँ भन्यौँ। र मलाई पनि आफै पनि म एक्लै गएर यो गर्छु भन्यो भने म एक्लै त अलिअलि बनाउला, आफ्नो तरिकाले प्रोफाइल बनाउला, आफ्नो रोजीरोटी गरौँला, देश हो गरिहालिन्छ, तर सबैजनाले अलिकति मिलेर काम गरौँ न त, एउटा केही एफर्ट गरौँ न, र अथवा चाहिँ केही नगरे पनि ए हामी छौँ है भनेर एउटा चौतारी त बनाऊ, नेपाल फर्केका साथीहरू भेट्ने गफ गर्ने चिया खाने एउटा चौतारी त बनाऊ, let's get connected भनेर सुरु गरेको नेपाल फर्कौँ महाअभियान। अनि सुरु गर्दाखेरि अलिकति ग्लोबल्ली आह्वान गरौँ भन्यो। अनि मैले चाहिँ नाम लिनुपर्छ रविन्द्र मिश्र नेपाल ब्ल्याकबाट नेपाल फर्किनु भएको थियो, उहाँलाई भनेको, उहाँले चाहिँ ल एकदम राम्रो कुरा, म आर्टिकल लेखिदिन सक्छु है भन्नुभएको थियो। अनि उहाँले अन्नपूर्ण पोस्टमा आर्टिकल लेखिदिनु भएको थियो। अनि मेरै फोन नम्बर इमेल दिएर अनि साथीहरूले नेपाल फर्कौँ महाअभियान सुरु गर्दैछौँ ल जोडिनुहोस् भनेर। त्यसपछि यति सयौँजनाको इमेलहरू फोनहरू आयो, म 3 महिनामा सुतिनँ, म सुत्न पनि सकिनँ, त्यो यति ओभरवेल्म भएँ म। त्यसले चाहिँ उहो कति मन छ नेपालमा मान्छे फर्किन, उहो हामीले जोड्न सक्यो भने त I think we can do a lot of good things नेपालमा भनेर अनि त्यसरी सुरु भएको नेपाल फर्कौँ महाअभियान।
यो कुन कुन टाइम फ्रेमको कुरा हो सर? कति वर्ष अगाडिको कुरा गर्दैछौँ हामी?
यो चाहिँ 2018, 2018को एन्डमा लगभग को नोभेम्बर भनेको 19को बिगिनिङ जस्तोमा सुरु भयो। र एक वर्षमा एकदमै यसले यति धेरै पोजिटिभ वेभ्सहरू क्रिएट गर्यो, मैले सोचेभन्दा धेरै राम्रो पोजिटिभ वेभ्सहरू। कैयौँ व्यक्तिले को नेपाल फर्किन्छ र को फर्किया छ भन्थे, र नेपाल फर्केका साथीहरू पनि आफै फर्किनुहुन्थ्यो, नफर्केका होइन, धेरै साथीहरू फर्किनु भएको थियो, तर उहाँहरूले चाहिँ बाहिर मिडियामा आउनुहुन्थेन खासै, आफ्नो जानुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो। र यसले चाहिँ नेपाल फर्केका साथीहरूलाई पनि एउटा प्लेटफर्ममा लिएर आयो। अनि फर्केको मान्छे हामीले फिचर गऱ्यौँ, साथीहरूलाई सोसियल मिडियामा फिचर गऱ्यौँ। यसले के देखाइदियो भने पछि गएर चाहिँ ओहो फर्केका रहेछन् त, ओहो फलानु नि फर्क्यो, ओहो अमेरिकाबाट फर्किनु भयो, फलानु बेलायतै छोडेर फर्केको, फलानु अस्ट्रेलिया छोडेर फर्केको, वाह भनेर मान्छेलाई चाहिँ फर्केका छन् है, मान्छे फर्किरहेका छन्, फर्किन चाहन्छन् भन्ने चाहिँ एउटा पोजिटिभ भाइब क्रिएट गर्यो। तर 19को एन्डमा चाहिँ फेरि कोभिड सुरु भयो। अनि कोभिड पछि चाहिँ हामीलाई एथिकल्ली पनि ल नेपाल फर्कौँ भन्न पहिला आफ्नो ज्यान बचाउँ, परिवारको स्वास्थ्य बचाउँ, आफू बचाउँ पहिला, rest other things comes second होइन, फर्स्ट यो हेल्थ, यो फ्यामिली फर्स्ट, you first भन्नुपर्ने बेलामा नेपाल फर्कौँ नेपाल फर्कौँ भनेर भन्न त मिलेन नि हामीलाई पनि। त्यो कारणले गर्दा एकदम स्ट्याग्नेन्ट भयो, अलिक शिथिल हुँदै गयो। अनि मेरै आफ्नै डिसिजन पनि, मैले कोभिड नभएको भए 2020 2021मा नेपाल फर्किन्थेँ। अब फर्किन्छु भन्नेको बेलामा ठ्याक्क कोभिड सुरु भयो, एकदम पिक थियो कोभिडको, फ्लाइट नै थिएन नेपालमा, फर्किनै गाह्रो थियो। अनि नेपालमा पनि एकदमै अस्तव्यस्त थियो। अनि त्यसले गर्दा मेरो प्लान पनि सिफ्ट भयो, अनि त्यसले गर्दा ढिलो भयो।
त्यही माथि अझ मिडल एजमा जहाँ चाहिँ लाइफमा धेरै पर्सनल प्रोफेसनल रिस्कहरू ठुला होइन, जटिल हुँदै जान्छन् होइन। त्यसलाई ब्यालेन्स गर्नु पनि एउटा आफ्नो दायित्व, आफ्नो रेस्पोन्सिबिलिटिजहरू हुन्छ। त्यस्तो बेलामा यो लेभलको डिसिजन लिएर अगाडि बढेर मान्छेलाई इन्सपिरेसन गर्नु धेरै धेरै ठुलो कुरा हो। त्यसको लागि हामीलाई पनि इन्सपिरेसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। अलिकति कुरा गर्दै जाँदाखेरि थोरै प्रोफेसनल जर्नी पनि हामीलाई सुन्न मन छ सर। अब हजुर एउटा जेनोमिक्सको प्रोफेसर भएर प्रोफेसनल्ली अमेरिकामा काम गरिरहनु भएको छ होइन। त्यो प्रोफेसनल जर्नीमा होइन हजुरको ups and downs, why you chose this path in career होइन, what really motivated you to choose this career path, अनि त्यसमा चाहिँ हजुरको अकम्प्लिसमेन्ट्सहरूमा एउटा सेटिस्फ्याक्सन, डिसेटिस्फ्याक्सन होइन, के के छन् अलिकति सेयर गरिदिनुहोस्।
अलिक अर्ली डेजको पनि खास we wanted some information. I think स्याङ्जामा घरमा आगो लागेको थियो होइन, त्यहाँदेखि नै गर्दै होइन त्यो टाइम लाइन चाहिँ क्याप्चर गर्नु पर्ला।
म चाहिँ स्याङ्जामा जन्मेँ, अघि भने जस्तै मेरो करियर चाहिँ स्कुल वालिङमै बित्यो। अनि मैले अब लोवर मिडलसम्म मैले पढेको स्कुलमा त्यतिखेर बुवा टिचर पनि हुनुहुन्थ्यो त्यो स्कुलमा, नमुना माध्यमिक विद्यालय भन्छ, आपडाली स्कुल भन्थ्यो। त्यहाँ 7सम्म पढेपछि 8, 9, 10 चाहिँ हाई स्कुलमा जाने भन्ने हुन्थ्यो, पूर्णामित भवानी भन्ने पुरानो एकदम लिगेसी भएको स्कुल, त्यहाँबाट एसएलसी पास गरेँ। सरी, म काठमाडौँ पढ्न गएको थिएँ 11 12, त्यतिखेर 11 12को सुरु भएको थिएन, भर्खर फर्स्ट बोर्ड सिद्धार्थ वनस्थली र अझै वान मोर स्कुलमा मात्रै 11 12 थियो त्यतिखेर नेपालमा। अनि म चाहिँ आइएससी पढ्ने भनेर काठमाडौँ गएको थिएँ। तर यसको पछाडि धेरै रमाइलो ब्याकग्राउन्ड छ। तर म चाहिँ घरबाट त्यहाँबाट भागेर बुवा आमालाई थाहा नदिई मेरो एकजना दाई, ठुलिआमाको छोरा पर्ने दाईसँग चाहिँ, आफ्नै ठुलिआमाको छोरा दाईसँग, केशव दाई भन्छु, केशव राज शर्मासँग म मुम्बई गएँ। कानपुर दिल्ली हुँदै मुम्बई भौतारिँदै गयौँ। अनि दिल्ली जान भनेर हिँडेको, दिल्लीबाट मुम्बई पुग्यौँ। अनि चिनेको कोही थिएन, गाउँको कोही मान्छेहरू हुनुहुन्थ्यो मुम्बईमा, उहाँहरूसँग शरण लिएर बस्यौँ। त्यहाँबाट एक वर्ष डान्स बारमा, पेट्रोल पम्पहरूमा काम गरेँ मैले। अनि पहिला छुट्टीमा गएको भन्ने भयो, घरमा खबर पुग्यो, छुट्टीमा गएको भन्ने भयो, जाडो बिदामा कसरी गयो, कहाँबाट पैसा पायो भन्ने यस्ता कुरा पनि आए। अनि त्यसपछि त्यहाँ गएर काम गऱ्यौँ। बुवाले धेरै लेटर लेख्नुहुन्थ्यो, विदेशमा बस्न राम्रो होइन छोरा, राम्रो प्रगति नगर्ने भने भनेर। त्यो बेलाको त्यो चिठीहरू, I wish त्यो चिठी मैले राख्थेँ बचाएर भन्ने लाग्छ आजकल। अनि त्यस्तो जमाना थियो त्यतिखेर, इन्टरनेट थिएन, फोन थिएन। अनि म चाहिँ 1995 पछिको कुरा भयो यो, 1995 मैले एसएलसी पास गरेँ। अनि 99, त्यसपछि 1994कोमा एसएलसी पास गरेँ। अनि एक वर्ष विभिन्न ठाउँमा काम गरेँ, अब रेस्टुरेन्ट्सहरू, डान्स बारहरू, पेट्रोल पम्पहरू, यस्तो यस्तोमा काम गर्दै गर्दै एक वर्ष बिताएर म अनि एक वर्षपछि म 11thमा भर्ना भएँ मुम्बईमा साइन्स कोलामा। अनि 11 12 गरेँ। अनि फेरि एक वर्ष ब्रेक लिएँ, रेस्टुरेन्टहरूमा काम गरेँ। अलिअलि त्यो त्यतिखेरको जुन डेफिसिट थियो नि, फाइनेन्सियल डेफिसिट, साथीहरूसँग मागेको के गरेको तिर्नु पऱ्यो। अनि फेरि भर्ना गर्ने पैसा थिएन, 12thमा भर्ना गर्ने, ब्याचलर्समा भर्ना गर्ने पैसा थिएन। अनि त्यसको लागि अलिअलि पैसा जम्मा गर्न फेरि एक वर्ष काम गरेँ र मैले फेरि ब्याचलर्स बसेँ, 3 वर्ष पढेँ। त्यतिखेर पढ्दा पनि म रातभरि होटलमा काम गर्थेँ, रेस्टुरेन्ट्समा, अनि मैले पढ्थेँ। हेऱ्यो भने चाहिँ एक्सट्रिम हार्डसिप थियो, much more than I imagine. अनि तर अनि यो हार्डसिप चाहिँ म आफैले निम्ताएको हार्डसिप थियो। घरमा त काठमाडौँ पढ्न पठाउनु भएको थियो, तर फुल्ली एभ्री मन्थ घरबाट पैसा पठाउनु त सम्भव थिएन। अलिअलि घरबाट बुवाले सपोर्ट गर्ने, तर आफै समाउ ट्युसनहरू पढाएर समाउ म्यानेज गर्नुपर्ने स्थिति थियो नै। हामी 7जना छोराछोरी थियौँ, बुवा एउटा टिचर, गभर्मेन्ट स्कुलको टिचर, मध्यमवर्गीय परिवार। बुवाको कमाइ एक्लै मैले काठमाडौँ लिएर गएँ मात्रै यो काठमाडौँमा बस्नको लागि त्यो बेलामा होइन। अनि काठमाडौँमा बस्न खान 2500 3000 लाग्थ्यो भन्ने थियो त्यो बेलामा, अथवा 2000 25 लाग्थ्यो। बुवाको तलब पनि 1800 2000 थियो होला त्यो बेलामा चाहिँ। अनि पछि बुवाले पेन्सन पाउँदाखेरि बल्ल भ्वात्त बढेको, पछि टिचरको तलब चाहिँ त्यसपछिका सरकारले भ्वात भ्वात बढाएका हुन्, किन भर्खर त्यो प्रजातन्त्रको पुनर्बहाली भएको बेला थियो नि त, त्यस्तो थियो। अनि मुम्बईमा पढिसकेपछि चाहिँ म नेपाल फर्केँ। त्यतिखेर पनि एकदमै नेपाल फर्किने नेपाल फर्किने भन्ने त्यो हुटुटीले गर्दा फर्केँ, तर राम्रो अपर्च्युनिटिजहरू छोडेर फर्केँ। मैले बायोफार्मा कम्पनीजहरूमा एकदम राम्रो स्यालेरी थियो, त्यो छोडेर नेपाल फर्केँ। अनि काठमाडौँमा बसेँ।
बहिनीहरूलाई काठमाडौँ लिएर गएँ। पहिला अर्को ठुलो बहिनीलाई अनि अर्को बहिनीलाई, अनि उनीहरू पनि अहिले सबल छन्। काठमाडौँमा 10 वर्ष बसेपछि त्यतिखेर मास्टर्स गरेँ। त्यहाँ सिक्किम मणिपाल युनिभर्सिटी एफिलिएट कलेज थियो, लर्ड बुद्ध एडुकेसन फाउन्डेसन, अनि कलेजहरूमा पढाएँ, किताबहरू लेखेँ, आर्टिकलहरू लेख्थेँ न्युज पेपर्सहरूमा, राम्रै गरिरहेको थिएँ। अनि मलाई अलिक लोभ पनि थियो, म राम्रो गर्न थालेँ यहाँ, अब विदेश जान हुन्न, विदेश गएपछि हराइन्छ भन्ने त्यो अलिक डर पनि थियो मलाई। त्यसले गर्दाखेरि चाहिँ अनि तर पिएचडी गर्न मलाई एकदम मन थियो, विद्यावारिधि गर्न मन थियो मलाई, तर त्यो नेपालमा थिएन मेरो सब्जेक्टमा। मास्टर्स इन बायोइन्फर्मेटिक्स पढेको, ब्याचलर माइक्रोबायोलोजीमा एकदमै कम पिएचडी पोजिसन्सहरू एभाइलेबल थियो। त्यो भएर म चाहिँ खास मास्टर पिएचडी सिधै नपाएपछि, ट्राई गर्दा नपाएपछि पहिला मैले मास्टर्स गर्छु, अनि मास्टर्स पछि त्यहाँ गएपछि बाटो खुल्छ होला भनेर म बेलायतमा मास्टर्स गर्न गएँ, बाटो पनि खुल्यो, म पिएचडी गरेँ। मेरो मास्टर्समा चाहिँ लक्कीले के भइदियो भने अलिअलि अनुभव, पहिला मास्टर्स गरिसकेको अनि विद्यार्थीहरूलाई पढाएको अन्डर ग्रेजुएटमा काठमाडौँका टप टप स्कुल्समा अनि कलेजहरूमा पढाएको, म 3-4 कलेजहरूमा पढाउँथेँ अन्डर ग्रेजुएट कोर्सहरू। विज्ञानलाई पनि म त्यतिखेरै होइन हजुर हुनुहुन्थ्यो नि, एउटा सब्जेक्ट पढाउने मौका पाएको थिएँ। त्यसले चाहिँ मलाई एकदम राम्रो गर्न सकेँ। मैले एकाडेमिक्सको जर्नी चाहिँ मैले बेलायतमा मेरो मास्टर्समा मैले स्कुल टप गरेँ होल स्कुलमा, अनि त्यसले मलाई पिएचडी पाउन सजिलो बनायो। अनि मैले पिएचडी गरेँ क्यान्सर बायोलोजीमा। मेरो त्यो माइक्रोबायोलोजीमा bachelors microbiology, bachelors masters molecular biology with bioinformatics, अनि PhD in क्यान्सर biology epigenetics भन्ने विधामा मैले पिएचडी गरेँ। त्यसपछि फर्केर चाहिँ हेर्नु परेन। पिएचडी एडमिसन पाएपछि चाहिँ लाइफमा जति स्ट्रगल थियो, युकेमा पनि एक्सट्रिम हार्डसिप भयो, त्यो कुराहरू म पछि फर्केर हेर्नु परेन। अनि मास्टर्स गर्दा पिएचडी गर्दा गरेर फाइनल इयरमै मैले युएसमा जबको अफर पाएँ। सक्नुभन्दा पहिले नै अफर पाएँ, 7-8 महिना पहिले नै। अनि छिटो छिटो पिएचडी सकाएर म यहाँ अमेरिका आएँ। नर्थ वेस्टर्न युनिभर्सिटीबाट पोस्ट डक्टर रिसर्च फेलो भएर काम गरेँ, 2 वर्ष रिसर्च गरेँ ब्रेन ट्युमरमा, मस्तिष्क क्यान्सरमा। त्यसपछि लस एन्जलसको City of Hope Medical Center भन्ने छ, त्यो भनेको जुन इन्सुलिनको भ्याक्सिन छ अहिले वर्ल्डमा एभाइलेबल, त्यहीँ बनेको, त्यसको प्याटेन्ट राइट त्यहीँ थियो। 20 वर्ष पुगेपछि त्यो प्याटेन्ट राइट जाँदो रहेछ, पब्लिक हुनुपर्दो रहेछ, जेनेरिक हुनुपर्दो रहेछ, त्यहीँ बनेको त्यो डक्टर आर्थर रिक भन्ने जसले बनाउनु भयो उहाँसँगलाई भेटेर कुरा गर्न पाएँ मैले होइन। अनि उहाँ बित्नुभयो केही वर्ष पहिला। अनि त्यसपछि म ब्याक टु, अनि यो कोभिड सुरु भयो, त्यही बेलामा सिटी अफ होपमा काम गर्दा गर्दै यो मेरो पिएचडी पछि फर्स्ट 2 इयर्स काम गरेँ सिकागोमा, नर्थ वेस्टर्नमा। त्यसको पछिको 3 वर्षको बिचमै मैले नेपाल फर्को महाअभियान हामी साथीहरू मिलेर सुरु गरेका हौँ। त्यो बेलामा अब म नेपाल फर्किने भन्दै थियौँ, अनि कोभिड सुरु भयो। अनि कोभिड सकिने बित्तिकै म 3.5 महिना नेपाल आएर बुवासँग बसेँ। अनि त्यतिखेर चाहिँ अब सायद म फर्किनु होला युएस भन्ने थियो। अनि अब 3.5 महिना अनि बसेँ। अनि फेरि फ्यामिली यहाँ थिएँ, म छुट्टीमै केही लामो समय बस्छु भनेर गएको थिएँ। 3.5 महिना त बसेँ, यहाँ काम रेजिग्नेसन दिएर गएको थिएँ। तर अनि यहाँ आएपछि चाहिँ 2-4 महिना बसेर अलिकति यो यहाँको अलिकति सेटलमेन्ट गरेर जाउँ न त आफ्ना केही व्यवहारिक पक्षहरू भन्दा भन्दै यो पोजिसनमा जोइन गरेँ। यो पोजिसनमा जोइन गरिसकेपछि let's work for 2-3 years भनेको कारणले गर्दा म 3 वर्ष अल्झेको हो। मेरो अनुसन्धान चाहिँ क्यान्सर एपिजेनेटिक्समा हो। बढी म क्यान्सरमा काम गर्छु, ब्रेन ट्युमरमा अनि स्तन क्यान्सरमा अनि फोक्सोको क्यान्सरमा मैले बढी काम गरेँ। क्यान्सर कसरी फैलिन्छ भन्ने मेरो बढी अनुसन्धान छ। कसरी क्यान्सर इभल्भ हुन्छ, कसरी फैलिन्छ, किन औषधिले काम गर्दैन, यसलाई औषधिले काम गर्ने बनाउन के गर्न सकिन्छ होला, अथवा पहिले नै त्यो फैलिने क्यान्सरलाई पहिले नै पत्ता लगाउन सकिन्छ कि फैलिनुभन्दा पहिले नै भन्यो भने त रोक्न सकिएला, किनभने 90% मान्छेको मृत्यु यो क्यान्सर फैलेर हुने गर्छ भन्ने बारेमा मेरो अनुसन्धान हो। अनुसन्धानको स्ट्रगलमा चाहिँ मलाई एकदम प्राउड हुने मेरो राम्रो पब्लिकेसन्स ट्र्याकहरू छ। मैले पत्ता लगाएको कुराहरूमा म एकदम प्राउड फिल गर्छु, एकदम मेडिकल्ली एप्लिकेबल छन्। त्यो कुरामा म एकदम प्राउड फिल गर्छु। जुन मेरो एउटा ट्र्याक रेकर्ड भन्ने गरिन्छ नि वैज्ञानिक भाषामा, साइन्समा चाहिँ I believe I have a good track record. त्यो कुरामा र मैले एकदम राम्रो ट्रेनिङ पाएँ बेलायतमा हुँदा, यहाँ हुँदाखेरि म एकदम प्राउड फिल गर्छु। अनि राम्रो नेटवर्क पनि बनाएँ वैज्ञानिकहरूको।
अनि सर यो 16 वर्षको उमेरमा बा आमालाई भन्दै नभनिकन काठमाडौँ हिँडेको छोरो होइन, मुम्बई हानिँदा केले ड्राइभ गरे सर? किन त्यो लय हो कि जस्ट हुन्छ नि उमेरको त्यो हुन्छ नि अब 16 वर्ष उमेरको लहर हो कि के हो त्यो?
मलाई त भित्र ड्राइभ के थियो भने मलाई चाहिँ कि चाहिँ म मेडिकल डक्टर बन्ने हो, यदि मेडिकल डक्टर बन्न सकिनँ भने म चाहिँ पिएचडी गर्ने हो।
त्यो बेलामा चाहिँ नामको अगाडि डक्टर लेख्नुपर्छ भन्ने त्यो बेलामा चाहिँ थियो, क्लास 10मा पढ्दाखेरि नै थियो।
त्यो ड्राइभले, हजुर।
त्यो ड्राइभ चाहिँ हो। अब काठमाडौँमा पढ्न गएको अनि मलाई एकदम गाह्रो लाग्यो सुरुमा, एकदम धेरै खर्च, अनि घरमा आगलागी भयो, अलिकति ठुलै क्षति भयो। अनि घरमा साना बहिनीहरू, आमा बुवा, अनि घरबाट चाहिँ कुरुकुरु पैसा लिएर आउनु पर्यो। अलिक गाह्रो गाह्रो लाग्यो मलाई आफैलाई।
भनेको मतलब एउटा sense of responsibility, sense of being an adult who can take care of themselves, at the same time not be a burden to the family, and also the drive to achieve your professional aspirations, होइन? त्यही चाहिँ मिक्सचर भयो, होइन? त्यो आँट मात्रै होइन, सेल्फ एउटा डिटर्मिनेसन, एउटा लेभलको आफूभित्रको कन्फिडेन्स, एउटा लेभलको आफूभित्रको ट्रस्टको फ्याक्टर कति कति थियो जस्तो लाग्छ? यसो फर्केर सोच्दाखेरि त्यो एउटा लेभलको भित्रको आफूभित्रको ट्रस्ट, कन्फिडेन्सले ड्राइभ गरेको कुरा हो कि जस्ट व्यवहारिक हुन्छ नि सिचुएसनले ड्राइभ गरेको जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न है। यो चाहिँ एक्चुअल एकदम मेरो मनको कुरा सोधिदिनु भयो विज्ञान, thank you. यो चाहिँ मेरो एकदम त्यो मेरो मभित्रको गट्स र त्यो ड्राइभले, ड्रिमले अनि कन्फिडेन्सले, गट्सले ड्राइभ गरेको कुरा थियो यो। किनभने व्यवहारिक रूपमा त ल पढ्न मिलाउन बुवाको जिम्मेदारी पनि थियो। बुवाले नै गाइड गरेर ल त साइन्स नै पढ्छु भन्छस् भने ल साइन्स पढ, मेडिकल डक्टरमा तेरो बुवालाई चाहिँ मेडिकल फिल्ड एकदम मन पर्थ्यो, सके डक्टर मलाई नसके भने प्याथोलोजी ल्याब खोलिस्, यो यहीँ गाउँमा आएर तैँले प्याथोलोजी ल्याब खोलिस् भने पनि पैसा पनि तैँले राम्ररी कमाउँछस्, सेवा पनि हुन्छ। यहाँ चाहिँ अलिक मेडिकल फिल्डमा चाहिँ धेरै गाह्रो छ नेपालमा, राम्रो सेवा पाएको छैन गाउँघरमा भनेर बुवाले मलाई चाहिँ भन्नुहुन्थ्यो। त्यो बुवाको एकदम मनभित्र पनि इच्छा चाहना चाहिँ गाउँमै आइदियोस्, त्यो मेडिकल फिल्डमा केही न केही गरोस् छोराले, यसो सेवा गरोस् भन्ने थियो। त्यो भएर बुवाले चाहिँ जस्तो गरौँला, पहिला जा, अलिअलि म म्यानेज गर्छु, त्यसपछि अलिअलि ट्युसन पढाउने, अलिअलि घरको सपोर्ट, अलिअलि फुल्ली पढाउनु त यत्रो बहिनीहरू पनि छन्, तँलाई बसेर पढ्ने भन्दा पनि सिक्नु नै पर्यो, अलिअलि आफू इन्डिपेन्डेन्ट पनि हुनु पर्यो भनेर त्यसै गाइड गर्नु, इन्सपायर गर्नुहुन्थ्यो बुवाले। त्यसले गर्दा चाहिँ मलाई व्यवहारिक पक्षले चाहिँ होइन। त्यतिखेर चाहिँ मैले विमोचन भन्ने पत्रिका हुन्थ्यो, त्यो विमोचन पत्रिकामा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ एउटा फिचर गरेको थियो केही व्यक्तिहरूलाई, नेपालबाट सँगै एसएलसी पास गरेका जो इन्डिया गए उनीहरू 2 वर्षमा आइएससी गर्छन् अथवा +2 गर्छन्, अनि 3 वर्षमा ब्याचलर गर्छन्, अनि 5 वर्षमा, अनि अर्को 2 वर्षमा मास्टर्स गर्छन्, 7 वर्षमा मास्टर्स गरेर नेपाल फर्किन्छन्। अनि नेपालमा बसेका आइएससीको रिजल्ट निक्लिन 3 वर्ष लाग्थ्यो, अनि ब्याचलर्सको 3 वर्ष चाहिँ कोर्स चाहिँ 4 वर्ष लाग्थ्यो रिजल्ट निक्लिन, एक्जाम हुन नेपालको जुन अहिले त बरु लगभग अलिकति टाइममा हुन थालेको छ, स्टिल प्रब्लम छ नेपालमा। अनि 7 वर्ष त्यहीँ जान्थ्यो। नेपालमा ब्याचलर्स गर्दा 7 वर्ष जान्थ्यो, जुन 5 वर्ष कोर्स थियो +2 ब्याचलर्स। अनि त्यतिखेरसम्म त इन्डिया गएका 7 वर्ष गरेर गर्थे। र नेपालमा सँगै एसएलसी पास गरेका साथीहरू जसले मास्टर्स गर्दैछन्, अनि उनै साथीहरू क्लासमेटले चाहिँ मास्टर्स गरेर तिनैलाई पढाउँथे। अनि त्यहाँ चाहिँ नामै दिएर फिचर गरेको थियो त्रिभुवन युनिभर्सिटीको डिपार्टमेन्ट अफ केमिस्ट्रीमा। अनि यिनीहरू नेपाल बसे, अहिले चाहिँ सेन्ट्रल डिपार्टमेन्टमा मास्टर्स पढ्दैछन्, उनीहरूको क्लासमेट फलानो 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 चाहिँ इन्डिया गएर पढेर आएर उनीहरूलाई नै पढाउँछन् भनेर लेखेको थियो। अनि त्यसले मलाई चाहिँ ओहो इन्डियाको चाहिँ छिटो पढ्न पाइँदो रहेछ, त्यहाँको डिग्री राम्रो, अनि अरू कुराहरू इन्डियाको त्यो अरू एजुकेसनको सिस्टमको बारेमा थियो। त्यतिखेर एसएलसी पास भएको विदेश जाने भन्ने सोच्ने त्यो हाम्रो आँट पनि थिएन, त्यो विदेश जाने भन्ने मेनुमै थिएन त्यतिखेर चाहिँ,
समाजै त्यति ओपन थिएन।
थिएन। अनि हाम्रो लागि सबभन्दा इजिएस्ट के थियो भन्दाखेरि मुम्बई थियो एउटा। सेकेन्ड चाहिँ मुम्बई म घर आएको लागि हुनुभन्दा पहिला एसएलसी एक्जाम दिने बित्तिकै पनि मलाई चाहिँ मुम्बई जान, एकजना गाउँको दाइसँग मुम्बई जाने 6 मन्थ्स लाग्थ्यो एसएलसीको रिजल्ट निक्लिन। त्यतिखेर मुम्बई जाने, अलिअलि इङ्ग्लिस सिक्ने, ल्याङ्ग्वेज सिक्ने, अनि कम्प्युटर सिक्ने र अनि त्यहाँ काम गर्ने, अनि त्यो त्यही सिकेर त्यही कामको पढाइले चाहिँ बुवाले चाहिँ कहिल्यै पनि छोराले कमाएर दिनु भन्नुहुन्थेन, आफू टिचर हुनुहुन्थ्यो। अन्तिम अवस्था पनि सम्म पनि बुवाले चाहिँ छोरा छोरीले सपोर्ट गरिदिनु भन्नु नै परेन, हामीले गऱ्यौँ आफ्नो तरिकाले, बुवाको आफ्नै पेन्सनले बाँच्न सक्नुभयो। त्यो भएर तिमीहरूले कमाएर चाहिँ केही न केही सिक, मुम्बईमा चाहिँ बेटर हो कि यहाँ 6 महिनामा तैँले के गरेर बस्छस् र भनेर बुवालाई, त्यो बुवामा पनि छोराले केही गरेर जाओस्, त्यहाँ गएर केही सिकोस्, जमाना अनुसार अलिकति कम्प्युटर चाहिन्छ, अलिकति इङ्ग्लिस चाहिन्छ, अलि फेरि भोलि गएर पढ्दाखेरि नि कलेजमा इङ्ग्लिस चाहिन्छ भन्नुहुन्थ्यो बुवाले।
अनि त्यतिखेर मुम्बई जान खोज्दाखेरि ठ्याक्क घर आएको लागि भयो, म अड्केँ। अनि त्यो पनि मुम्बईमा जाने, पढ्ने, इन्डियामा जाने, सिक्ने, त्यो पनि अलिअलि पुरा भएको थिएन इच्छा। अनि त्यो विमोचन पढेँ, त्यो फिचर गरेको देख्दाखेरि इन्डियाको एजुकेसन सिस्टम, अनि मुम्बईका धेरै गाउँघरका दाजुभाइहरू मुम्बईमा चाहिँ लाल जाने भन्थे नि, मुम्बईमा काम गर्नुहुन्थ्यो। त्यो मुम्बईको बारेमा, त्यो मुम्बईको त्यो लाइफ, त्यहाँका घरहरू, अग्ला अग्ला घरहरू, हो त्यहाँको लाइफस्टाइल, त्यहाँका कलेजहरूको बारेमा अलिअलि कता कता पढेको देखेको, टिभी त खासै थिएन, इन्टरनेट थिएन। त्यसले चाहिँ ओहो त्यो ठाउँमा गएर पढ्न सक्यो भने त म साँच्चीकै राम्रो गर्छु भन्ने हुटुटीले चाहिँ मलाई तानेको हो। तर त्यो it's a self trust, मलाई चाहिँ कसैलाई कसैले भनेर पनि होइन, कसैबाट इन्फ्लुएन्स भएर पनि भन्दा पनि म चाहिँ आफै त्यो ड्राइभ कि म आफै इन्डिपेन्डेन्ट, म सेल्फ मेड हुन सक्छु, I can be independent, म एउटा नयाँ दुनियाँमा गएर आफै पढेर म राम्रो गरेर आउन सक्छु नेपाल भनेर ड्राइभ भएको।
बाले चाहिँ आइएससी पढ काठमाडौँ भनेर पठाउनु भयो, तपाईँ चाहिँ खबरै नगरिकन मुम्बई पुगिदिनु भयो होइन? त्यो त एकदम कलिलो उमेरमा एउटा डिरेक्सन दिएर पठाएको बच्चा चाहिँ आफ्नै तरिकाले उडेर हिँडिदिएपछि त होइन, बाबुआमालाई एउटा लेभलको विश्वासको कमी जस्तो भयो कि कसरी ह्यान्डल गर्नुभयो त्यस्तो सिचुएसन चाहिँ?
बुवाले चाहिँ बनारसमा बिएचयुमा पढ्नुभएको, त्यो बेलाको त्यो इन्डियाको संस्कार देख्नु भएको भएर बुवालाई चाहिँ हामीले त्यो वास्तवमा इन्डियामा त्यतिखेर एउटा ठुलो एकदम हल्ला भन्ने कि त्यो एउटा गाउँमा एउटा पर्सेप्सन थियो। के थियो भने चाहिँ मैले मुम्बईमा पढ्ने, म त्यहाँ 11मा भर्ना भएँ भन्दाखेरि फर्स्ट 1 इयर चाहिँ बुवा धेरै चिन्तित हुनुहुन्थ्यो। मैले काम गर्थेँ, काम गर्दाखेरि बुवाले चाहिँ छोरो प्रायः जसो एकदमै ट्यालेन्टेड मान्छे पनि मुम्बई ल यो छुट्टीमा 1-1.5 वर्ष मुम्बई जाने भनेपछि त्यहीँ हराउने, अनि रेस्टुरेन्टमा काम गर्ने, कुकहरू बन्ने, साधारण एउटा आम जुन एकाडेमिक ग्रोथ हुनुपर्ने थियो त्यो नहुने देखिन्छ नि, पढाइ चटक्क छोड्ने धेरै जमात थियो हाम्रो गाउँघरमै। एकदमै राम्रो एसएलसीमा एकदम राम्रो गर्ने, राम्रो सम्भावना भएको हाम्रो दाईहरू आफन्तहरू पनि मुम्बई छोटो समयको लागि मुम्बई जान्छु भन्ने गएपछि नफर्किने थियो। त्यसबाट बुवाको एकदम डर थियो। त्यही भएर मलाई कन्टिन्युस चिठीहरू पठाइराख्नुहुन्थ्यो लेखेर, गाउँका मान्छेहरूलाई चाहिँ चिठी पठाउने, मैले पनि त्यसको रेस्पोन्ड मान्छेहरूसँगै हातमा चिठीहरू दिने गरिन्थ्यो। त्यो चाहिँ त्यतिखेर चाहिँ त्यहाँ राम्रो गर्ने हो भने विदेश बस्नुहुन्न, राम्रो नगर्ने हो भने विदेश बस्नुहुन्न, पढाइ छोड्न हुन्न, पढ्ने व्यवस्था गर छोरा भनेर मलाई लेखिराख्नुहुन्थ्यो चिठीहरू बुवाले। अनि त्यसले चाहिँ घचघचै राख्थ्यो मलाई, र पीडा पनि हुन्थ्यो, पढ्न सक्दिनँ कि गाह्रो हुन्छ कि भनेर। त्यो म जति छिटो भर्ना हुनुपर्छ बुवालाई, बुवा अब नयाँ सेसन सुरु भएपछि, अहिले त गयो, नयाँ सेसन सुरु भएपछि, किनभने भर्खर आएँ म यहाँ, म पढ्न सुरु गर्छु, मैले बुझेको छु, कलेजहरू बुझ, भर्ना गर्न के के चाहिन्छ बुझ भनेर बुवाले भनिराख्नुहुन्थ्यो। त्यो घचघचाटले चाहिँ मलाई चाहिँ सधैँ इन्सपायर गरेर बुवाको त्यो घचघचाट, पढाइ नगर्ने हो, राम्रो नपढ्ने हो भने अथवा पढाइलाई अगाडि नबढाउने हो भने, त्यो अध्ययन पुरा नगर्ने हो भने चाहिँ विदेश बस्नु ठिक छैन, बरु फर्केर आऊ भन्ने बुवाको घचघचाटले चाहिँ मलाई कि म नेपाल फर्किने हो कि चाहिँ पढ्ने हो भन्ने कुरामा एकदम क्लियर बने। लक्किली म त्यहाँ भर्ना हुन पाएँ, म्यानेज गरेँ, भर्ना भएँ। त्यसले गर्दा त्यो पढाइको बारेमा बुवासँग कन्फ्लिक्ट भएन। तर बुवाले चाहिँ पढेर मात्रै भएन होइन, पढेर मात्रै भएन, तर राम्रो पढ्नु पर्यो भन्ने हुन्थ्यो। र एउटा गाउँघरमा मैले अलिअलि हटाएको एउटा मिसकन्सेप्सन गाउँतिर कस्तो थियो भने मुम्बईमा भर्ना भएँ भनेपछि जसले नि त्यो मान्यता प्राप्त कलेज हो भन्ने के, इन्डियामा त एकदम बिगबिगी थियो त्यतिखेर। त्यो बेलामा चाहिँ 1995-96 को बेलामा यति बिगबिगी थियो कि कस्तो कलेज हो, नेपालले मान्यता प्राप्त दिने कलेज हो कि होइन, मान्यता प्राप्त भएको हो कि होइन नेपाल सरकारबाट, किन त्यो बिहारतिरबाट सर्टिफिकेट लिएर आउने, पछि धेरैले जागिर गयो, पछि अख्तियारले छापा मार्यो होइन, कैयौँ टिचरहरूको जागिर गयो नि, त्यो त्यस्तो थियो नि। अनि मैले गाउँघरमा भन्थेँ कहाँ त्यस्तो हुन्छ, यो त वर्ल्ड क्लास एडुकेसन छ मुम्बईमा, हजुरले सोच्नै सक्नुहुन्न, बरु नेपालको मैले पढेको राम्रो हो कि होइन भनेर यति धेरै केरकार गरे उनीहरूले। कसैको घरमा बस्न र चाहिँ खाना बस्न र त्यो अनुसार काम गर्दैन, बरु उसको पसलमा काम गर्ने हो कि के गर्ने हो, तर बस्न दिनु पर्यो मलाई होइन।
What goes into becoming a scientist? तपाईँको 7 वर्ष लाग्यो ब्याचलर्स सक्नलाई होइन, यो juggling work, you're juggling your education. तपाईँले जुन दुःख पाउनुभयो होइन, सिमिलर दुःख लाखौँ नेपालीले पाएको छ, तर that journey From होइन working in a restaurant in Bombay to actually होइन एउटा होइन वर्ल्डमै रिनाउन्ड युनिभर्सिटीमा होइन you manage to find a place there. त्यो ड्रामेटिक जर्नी चाहिँ अलिक विरल नै हुन्छ जस्तो मलाई लाग्यो होइन। What goes into होइन बिकमिङ अ साइन्टिस्ट?
यसको ठ्याक्क एउटा दुईटा वर्डमा एन्सर चाहिँ it's undying passion. त्यो आगो मैले चाहिँ एकदम नबढाइ भन्दाखेरि अहिले ठ्याक्क सम्झेँ। मैले देखेर चाहिँ यति अपर्च्युनिटीहरू आयो मलाई पैसा कमाउने मुम्बईमा भन्ने पनि गर्छन्, मुम्बईमा पैसा चाहिँ फल्छ रुखमा भन्छन्। मैले चाहिँ हावामा उडेकै देखेको पैसा कसरी भन्छु म, डान्सरमा काम गर्दाखेरि त्यो पैसाको मुठाहरू सय सयका नोट्सहरू 10,000 भयो, 10,000को 5,000को नोट्सहरूको बन्डल अनि सय सय गरेर होइन उडाउँथ्यो त्यो डान्सरहरूलाई। टेबलमा बस्ने मन परेको डान्सरलाई चाहिँ स्टेजमा चढ्न नपाइने, स्टेज हुन्छ सानो, स्टेज बिचको रेस्टुरेन्टको बिचमा, अनि त्यहाँ चाहिँ डान्सरहरू डान्स गर्थे। अनि त्यो अब करोडपति भनौँ होइन, त्यो एकदम धनाढ्यहरूले, र अझै विदेशमा बसेको नेपालमा इन्डियामा छुट्टी मनाउन गएको हुन्छ नि, जस्तै अहिले हामी नेपालमा गएर राम्रो राम्रो रेस्टुरेन्टमा खाउँला घुमाउँला र फर्के जस्तै त्यो विदेश बसेको इन्डिया घुम्न गएको मान्छेहरू इन्टरटेनमेन्टको लागि रमाइलो गर्ने मनोरञ्जन गर्ने ठाउँ चाहिँ डान्स बार थियो। त्यहाँ गएर पैसा उडाउँथे। अनि मैले त्यो ट्रेमा पैसाहरू खिपेर त्यो पातहरू सोरे जस्तो गरेर पैसा सोरेर ट्रेभरि बियरले भिजेको पैसाहरू लिएर गएर अनि त्यो घोप्ट्याउने भन्छ नि, काउन्टरमा घोप्ट्याउँथ्यो सुकाउनको लागि। र कहिले 200-300 रुपियाँ चाहिँ कता कता त्यो को नोटहरू तल जान्थ्यो, त्यो चाहिँ हामी चाहिँ अब काम गर्ने चाहिँ लिन्थ्यौँ के भनेको ए सो मच टिप्स कमाउँथ्यौँ हामीले एभ्री डे। त्यस्तो ठाउँमा काम गर्दाखेरि यति धेरै पैसा कमाउने अपर्च्युनिटी थियो। त्यहाँको म्यानेजरले मलाई भन्यो, किन तैँले पढाइ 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 भन्छस्, हेर त तँ यत्रो पैसा कमाएछस्, तैँले ब्याङ्कमा काम गरे पनि यति कमाउँदैनस् भन्थ्यो। मैले त्यतिखेर चाहिँ 3 महिना काम गर्दाखेरि डान्स बारमा 12-13 हजार रुपियाँ आइसी भनेको त्यो बेलामा 1995, मलाई लाग्दैन म्यानेजरको तलब त्यो बेलामा त्यहाँभन्दा बढी थियो जस्तो लाग्दैन ब्याङ्कको म्यानेजरको है। त्यस्तो राम्रो कमाउँदाखेरि नि मलाई चाहिँ जुन दिन मैले एडमिसन गरेँ कलेज, त्यो दिन मलाई त्यही दिन the same day तँ कलेज जाने भन्छस्, यहाँ कसले काम गर्छ भनेर कामबाट निकालिदियो। र म तुरुन्त झोला बोकेर बिहान 5 बजे रातभरि रेस्टुरेन्टमा काम, दिनमा रातभरि रेस्टुरेन्टमा काम गर्थेँ। रेस्टुरेन्ट बिहान बेलुका 6देखि बिहान 4सम्म चल्थ्यो, होल नाइट चल्थ्यो रेस्टुरेन्ट। अनि बिहान 5 बजे सुत्न जान्थ्यौँ, 10-11 बजे उठ्थ्यौँ, अनि खाना खाएर अनि फेरि त्यहाँको टोयलेट सफा गर्ने, किचनहरू सफा गर्ने, रेडी गर्ने कामहरू गर्नु पर्थ्यो होइन। अनि तर त्यो दिन के भयो भने जुन दिन म रेस्टुरेन्टमा त्यहाँ भर्ना भएर आएँ, मैले कलेज भर्ना भएँ, अब चाहिँ मेरो इभिनिङ कलेज हो। मैले भने मैले इभिनिङ कलेज लिएको थिएँ, क्लास लिएको थिएँ, इभिनिङ क्लास पाइन्थ्यो। म 6 to 9 मा क्लास जानुपर्छ भनेको त काम गर्ने बेलामा जान पाइँदैन, त्यो त मिल्दैन भनेपछि म त्यो दिन काम गरेर भोलिपल्ट बिहान झोला बोकेर अनि काम छोडेर एउटा दाइको घरमा आएर बसेको, गाउँको दाइको घरमा आएर बसेँ। र त्यसपछि अनि कोठा खोजेँ कलेज नजिकै कहाँ गएर काम गर्न के अरे बस्न पाइन्छ भनेर अर्को दाइको घरमा गएर अनि त्यहाँ बसेर अनि काम खोजेर मैले पढेको। भन्न खोजेको पढाइलाई मैले चाहिँ कुनै पनि हालतमा स्टडी फर्स्ट, म यदि पढिनँ भने म चाहिँ मेरो ड्रिम पुरा हुँदैन, अथवा मेरो बुवालाई मैले डिसपोइन्ट गर्छु, मेरो फ्यामिलीलाई डिसपोइन्ट गर्छु, मेरो परिवारमा चाहिँ पढाइलाई फोकस गर्नु सबैजनाले र मैले पढ्नै पर्छ, नो म्याटर what. मैले साइन्स नै पढ्ने हो, 11, 12मा साइन्स नै पढ्ने हो, डक्टर नै बन्ने हो, डक्टर नभए पनि म बायोलोजी पढ्ने हो, म पिएचडी गर्ने हो। यसको लागि म लाइफमा केही पनि कम्प्रोमाइज गर्दिनँ भने त्यो प्यासन र ड्राइभ नै भएर नै गरेको हो। यदि बिचमा अलिकति पनि म थोरै डिमोटिभेट भएको भए, अलिअलि डाइभर्ट भएको भए चाहिँ it was not possible.
त्यो अन्डाइङ प्यासन कहाँबाट आउँछ सर?
बुवाले चाहिँ बुवा घरबाट नै आयो होला अलिअलि अलिअलि, अब थाहा छैन, इन्भाइरोमेन्ट पनि त्यस्तै बन्यो होला घरको। अनि बुवाले चाहिँ त्यो बुवाको रेस्पेक्ट कि बुवालाई एज अ टिचर त्यो बेलाको
जस्तै अन्डाइङ प्यासन त छ, तर अन्डाइङ प्यासन चाहिँ नो I cannot fail होइन होइन भने त फेरि मैले यसको चाहिँ रिस्पेक्ट गुमाउँछु कि, अथवा म चाहिँ फियर अफ मिसिङ आउट हुन्छ कि, अथवा चाहिँ साथीभाइ पियर्सको रूप वरपर चाहिँ तल पर्छु कि होइन, त्यस्ता त्यस्ता अलि अलि नदेखिने हिडन फ्याक्टर्सहरू पनि कति ड्राइभ भइरहेको हुन्छ नि, मैले चाहिँ त्यो अलिकति खोतल्न खोजेको।
हो, त्यो मलाई लाग्छ त्यहाँ मल्टिपल फ्याक्टर छ। फर्स्ट कुरा चाहिँ अहिले हजुरले कोही सोचेको एउटा कुनै बिजुली कुरा चिम भनौँ, बल्ब अथवा चाहिँ एउटा लाइट छ पहाडमा, त्यहाँ कुनै होइन एउटा हिलमा, मलाई त्यहाँ पुग्नै छ होइन, that's my goal भनेर त्यसलाई छोडेन, म जसरी पनि जान्छु आइएम भनेर अनि I'm tired, अब म छोडिदिन्छु भन्यो भने त पुगिएन नि। त्यही भएर कुनै पनि हालमा स्लो होला, बिस्तारै होला, तर म त्यहाँ पुग्छु नै भन्ने त्यो एउटा त्यो गोल थियो, म त्यहाँ पुग्छु नै भन्ने त्यो अठोट एउटा कमिटमेन्ट एउटा भयो। अनि त्यो कहाँबाट आयो भन्दाखेरि चाहिँ मलाई लाग्छ अलिअलि डर पनि होला। अब त्यो बेलाको होइन, मैले पढिनँ भने, मैले राम्रो अध्ययन गरिनँ भने यत्रो बदलिँदो संसारमा राम्रो गर्न सकिन्न है भन्ने एउटा। अनि दोस्रो चाहिँ घरको, त्यो घरको इन्भाइरोमेन्ट, जहाँ बुवाले त्यो बेलामा मुम्बई के अरे बनारस गएर बुवाले त अङ्ग्रेजहरूको घरमा त्यो एक बाल्टी पानी ल्याइदियो भने अलिकति चना दिने के, चना दिँदो रहेछ बुवाले। कसरी पढ्नु भएको भन्दाखेरि त्यो बुवाको त्यो स्टोरी सुनेको, अनि बुवा आएर गाउँमा आफैले सुरु गरेको होइन, नयाँ आफै सुरु गरेको, अनि आफै पढाउन सुरु गरेर बुवाले पढाएको, मलाई पढाउने 90% टिचर मेरो बुवाको स्टुडेन्टहरू हुनुहुन्थ्यो त्यतिखेर। अनि जसले पनि ए गुरुको छोरा तिमीले राम्रो गर्नुपर्छ है, पढ्नुपर्छ है, गुरु जस्तै बन्नुपर्छ भन्ने, बुवालाई गुरु भन्नुहुन्छ सबैले। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो ओहो मैले पढिनँ भने चाहिँ मेरो टिचरले मलाई के सोध्नुहुन्छ होला, मैले पढिनँ भने चाहिँ मेरो बुवाले मलाई के भन्नुहुन्छ होला भनेर भन्ने लाग्थ्यो। अझै बढी चाहिँ बुवा एकदम डिसएपोइन्ट हुनुहुन्छ होला, मेरो बुवा आमा, आमा पनि, आमा नि अफकोर्स, आमा बुवा एकदम डिसएपोइन्ट हुनुहुन्छ होला भन्ने खालको पनि अलिअलि डेफिनेटली त्यसमा रोल नै छ। यसले पनि रोल खेल्यो भन्ने लाग्छ मलाई चाहिँ। मुम्बईमा मैले मेरो बुवाले पढाएको धेरै मान्छेहरू भेटेँ, किनभने अब मेरो स्याङ्जा घर, वालिङ घर वरिपरिको चाहिँ ए मलाई त बुवाले पढाउनु भएको भन्ने, बुवा यस्तो तिमी चाहिँ यस्तो के गरेर बसेको यहाँ भनेर धेरैले गाली गरे कि। त्यसले पनि मलाई एकदम पीडा पनि दियो त्यो बेलामा। म त पढ्नै आएको, पढ्छु, कसरी पढ्छौ खै तिमी, यहाँ पढ्न सम्भव छ भनेर गाली गरेर एकपटक चाहिँ मैले एउटा पेट्रोल पम्पमा काम गर्थेँ, त्यो छोडेर अनि म अर्को अनि अन्त गएँ, पढ्न गएँ। अनि मलाई चाहिँ पिटेर भनौँ न, त्यतिखेर यसलाई पिटेर गाली गरेर पिटेर लछारेर नेपाल फर्काइदिउँ, मेरो गुरुको छोरो बिग्रियो भनेर एउटा साथीको ग्रुप आएको रहेछ कि, उहाँले मलाई चाहिँ नेपाल फर्काउन के। अनि त्यो उहाँ अहिले पसल छ उहाँको वालिङमा। मैले धेरै वर्षपछि भेट्दाखेरि मलाई धेरै खुसी लाग्यो, तपाईँलाई त हामी पिटेर भए पनि नेपाल फर्काउन आएको थियौँ भन्नुहुन्छ। उहाँको नाम पनि राजेन्द्र नै हो। अनि त्यसले पनि मलाई त्यो मैले पढ्नुपर्छ भन्ने इन्सपिरेसन, कमिटमेन्ट हुनको लागि र म त्यो सेप पढाइको लागि चाहिँ सेपअप हुन मलाई एकदमै हेल्प गर्यो भन्छु म चाहिँ। यो all mixture of everything together भन्ने लाग्छ।
कसैको सक्सेसमा समाजको, आफ्नो वरपर साथीभाइ, वातावरणको पनि ठुलो एउटा रोल छ भन्ने कुरा चाहिँ हजुरको स्टोरीले कता कता पोर्ट्रे गर्छ होइन। अब समाजमा यस्तो लेभलको सपोर्ट सिस्टम नपाउने इक्जाम्पल्स चाहिँ मलाई मेजोरिटी छ जस्तो लाग्छ। नहुनेलाई चाहिँ के त हाम्रो समाजमा त नहुनेको सङ्ख्या धेरै होला होइन। त्यो कुरा चाहिँ नहुनेलाई चाहिँ फ्रस्ट्रेसन्स, एउटा लेभलको लस अफ होप होइन, एउटा डेस्परेसन जुन एउटा बढ्छ नि त यस्ता चिजले त होइन, त्यस्ता चिजले समाजलाई कतातिर लाला? हजुरको या त एउटा इन्टेलेक्चुअल भएको उसमा चाहिँ होइन, कस्तो असेसमेन्ट छ त्यस्तो कुरामा चाहिँ?
यस्तो छ विज्ञान, कस्तो भन्दाखेरि चाहिँ त्यो यो सपोर्ट मेरो एकदम ट्रान्जेन्ट थियो। मेरो सपोर्ट भनेको पढ्नुपर्छ भन्ने ट्रान्जेन्ट थियो। अनि अब तर जस्तै कसैले ल पढ भन्यो, ल पढ्नुपर्छ है न, तर ल मेरो घरमा बसेर पढ, okay I will support you financially भन्ने मान्छे चाहिँ रेयरै थियो, त्यही थिएन भने नि हुन्छ फेरि होइन। त्यसले गर्दा चाहिँ कस्तो छ भन्दाखेरि अनि जस्तै मैले इलेभेन्थ यति दुःखले इलेभेन्थ पढेँ, अनि मैले यति दुःखले टुवेल्थको एक्जाम मैले इलेभेन्थको एक्जामको अन्तिममा मैले दाइलाई भने, दाइले एक्जामको बेलामा कस्तो थियो भने आज काम गर्यो म I can survive next week, काम गरेन भने I won't be able to survive, त्यस्तो थियो नि त मुम्बईमा। अनि एक्जामको बेलामा एक महिना छुट्टी लिँदाखेरि मैले कहाँबाट बाँच्ने त भन्दा मैले दाइलाई भने ल मैले 11 महिना आफै पढेँ दाइ, मलाई एक महिनाको लागि चाहिँ खर्च पठाइदिनु भनेको मेरो आफ्नै दाइले।
इन्डिया हुनुहुन्थ्यो कानपुरमा। अनि उहाँले ल एकदम खुसी भएर ए ल ल ल म पठाइदिइहाल्छु, कहाँ पठाइदियो भन् त भन्नुभएको थियो कि। यदि मैले एक महिना नपढेको, 11 महिना आफै स्ट्रगल नगरेको भए त दाइले मलाई मुम्बईमा राखेर भाइलाई पढाउन सक्ने फ्यामिली त होइन नि त हाम्रो। हो, त्यो हिसाबले चाहिँ त्यो कमिटमेन्ट र अनडाइङ त्यो प्यासन त चाहिँदो रहेछ, एकदमै गोलमा कटिबद्ध। अनि 12 फेरि मैले एक वर्षपछि मैले पढाइ छोडेँ, अनि ब्याचलरमा, अनि 11 सरी 11 12 पढेँ, 12 पछि फेरि ब्याचलरमा। त्यसरी नै दाइले थर्ड इयरमा एकदम ठुलो सपोर्ट भयो मलाई घरबाट। 11 11 मैले फर्स्ट इयर ब्याचलर सेकेन्डमा आफै पढेँ। भन्न खोजेको चाहिँ आफूले गरियो भने चाहिँ अनि अलिअलि सपोर्ट पाउन पनि अलिक सजिलो हुँदो रहेछ, त्यो हिसाबले सपोर्ट हुँदो रहेछ। त्यसले गर्दा तर यदि हामीले चाहिँ अरूको सपोर्ट थिएन अनि मलाई सपोर्ट गर्ने कोही भएन, मलाई चाहिँ त्यही कारणले मैले पढ्न सकिनँ भन्यो भने त्यो चाहिँ गलत हो। मैले चाहिँ सपोर्टले त्यो इन्करेजमेन्ट, इन्सपिरेसन चाहिँ थियो, त्यो चाहिँ इम्पोर्टेन्ट छ सबैजनालाई। त्यही भएर हामीले नयाँ पुस्तालाई चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने बाटो देखाउन चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ लक्कीली मैले पाएँ। मेरो गुरुहरू, घरको बुवा आमा, त्यो सोसाइटीले मलाई एकदमै सेभअप गर्यो, हो तिमी यस्तो राम्रो पढ्छौ, नछोड है पढाइ नछोड भनेर त्यो मलाई झकझकाइरह्यो होइन। तर हामीले युथलाई त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जसले पाएन त्यसले पनि अब एकदम डिफिकल्ट क्वेसन हो यो होइन। पहिला चाहिँ पेट भोको रहेन भने मात्रै पो पढ्न सकिन्छ त भन्ने प्रश्न पनि आउला। तर चाहिँ यस्तो हुनु पऱ्यो कि म आधा पेट खाएर पनि म यो कुरा गरेर छोड्छु भने अठोट र कमिटमेन्ट चाहिँ युथहरूलाई लिएर राख्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले पनि त्यो हजुर।
त्यस्तो नहुनेमा चाहिँ हाम्रो समाजको, हाम्रो वरपरका इन्स्टिट्युसन्सहरूको रोल कस्तो हुन्छ सर? अब जस्तै मैले अमेरिकामा बस्दै गर्दाखेरि चाहिँ होइन, अमेरिकामा खान नपाउनेलाई पनि यहाँ अब अलिकति साधारण बोलीचालीको भाषामा फुड स्ट्याम्प भन्छन् होइन, अब होइन गभर्मेन्टको भाषामा ल नै पास गरेर चाहिँ उनीहरूले एउटा वेलफेयर प्रोग्राम चाहिँ रन गर्छन् होइन फुडको लागि। त्यस्तै स्कुलको लागि लो इन्कम कम्युनिटिजलाई चाहिँ फ्री कम्युनिटी कलेज होइन, अनि लो इन्कम परिवारको लागि चाहिँ बच्चा जन्मिँदाखेरि विक होइन, women and infant support system होइन। अनि त्यसले गर्दाखेरि चाहिँ समाजमा तलका मान्छेलाई चाहिँ माथि उचाल्नको लागि चाहिँ सरकारले, हाम्रो इन्स्टिट्युसन्सहरूले चाहिँ सपोर्ट गर्छ नि, जुन चाहिँ हाम्रो समाजमा, नेपाली समाजमा चाहिँ मैले कतै पनि खासै देख्दिनँ होइन। त्यो नहुँदाखेरि चाहिँ हाम्रो समाजमा अठोट र दृढ एउटा उसले सङ्कल्पले मात्रै चाहिँ मान्छे सक्सेस त हुन सकेन होइन। नसक्दाखेरि त्यस्तो बेलामा चाहिँ as a intellectual, as a professional who has seen it all होइन, हाम्रो दायित्व चाहिँ के के होला त सर आजको टाइममा, आजको दिनमा होइन, हामीले गर्न सक्ने ठाउँ होइन, र यदि छ भने के हो, र यदि हजुरले कतै त्यस्तो इनिसिएसन्सहरू अलरेडी स्टार्ट गरिसक्नु भएको छ जहाँ चाहिँ होइन मेबी देशभरको अभियानको एउटा रोल, एउटा हुन्छ नि एसपिरेसन्स, त्यो पनि हुनसक्छ। केही अलिकति डिस्कस गरौँ न त्यसको विषयमा। Maybe Nirnay, you might have additional things to add into this context.
यसमा पहिला यसमै let's hear.
हुन्छ, एकदमै एकदमै महत्त्वपूर्ण कुरा आयो विज्ञान। यसलाई कस्तो लाग्छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा आयो। अब हामीले चाहिँ इन्स्टिट्युसन बनाउनु पर्यो र युथहरूलाई चाहिँ त्यो सपोर्ट सिस्टम बिल्डअप गर्नु पर्यो भन्ने कुरा एकदम नो डाउट। र नेपालमा चाहिँ अनि अझै चाहिँ यो यहाँ चाहिँ सबै मान्छे सबैमा पोख्त हुन्न, जे कुरामा पोख्त छ त्यसको त्यो उसको त्यो एउटा स्किललाई उसले के कुरामा चाहिँ त्यो बच्चा राम्रो छ त्यही कुरालाई चाहिँ ग्रुमिङ गरिदिने। अब म्युजिक राम्रो छ भने म्युजिक ग्रुमिङ गरिदिने, स्पोर्ट्समा छ भने स्पोर्ट्सलाई मात्रै ग्रुम गरेर ऊ स्पोर्ट्स पर्सन बन्छ, यता म्युजिसियन बन्छ, अथवा गायककार बन्छ, अथवा साइन्समा राम्रो छ भने उसलाई साइन्टिस्ट होइन बनाउने, अथवा स्टेम भन्छन्, साइन्स टेक्नोलोजी म्याथ होइन इन्जिनियरिङ म्याथमेटिक्स स्टेम भन्यो, स्टेम सब्जेक्टमा राम्रो छ भने चाहिँ ल त्यही सब्जेक्टमा उसलाई ग्रुम गर्ने। यहाँ चाहिँ त्यस्तो वातावरण छ, नेपालमा कम छ। त्यो भएर चाहिँ मेरो एउटा ड्रिम, मेरो एउटा मन पनि नेपाल फर्केर केही भनेको यो लाइफमा चाहिँ पछाडि फर्केर हेर्दा मैले कति पब्लिकेसन गरेँ, मैले चाहिँ कति पैसा कमाएँ, मेरो सिभी कस्तो बन्यो भन्नेले मात्रै लाइफको उत्तरार्धमा सेटिस्फ्याक्सन देला जस्तो मलाई लाग्दैन। एटलिस्ट मेरो केसमा चाहिँ मैले कति बच्चाहरूलाई अलिअलि भए पनि I could make a positive impact in their life, कति गर्न सकेँ होला, कति इन्सपायर गर्न सकेँ होला, कति हिम्मत दिन सकेँ होला तिमीले गर्न सक्छौ भनेर, कति त्यसलाई त्यसको लागि सपोर्ट दिन सकेँ होला भन्ने कुराले मेरो लाइफको केही न केही इम्प्याक्ट मेजर हुन्छ भन्ने लाग्छ मेरो लागि। अरूले त्यो हिसाबले चाहिँ मेरो अर्को ड्रिम चाहिँ नेपालमा बसेर यहाँ विदेशमा भएका लाखौँ नेपालीहरू, अघि निर्णयले भन्नुभएको थियो नि, यहाँका त्यो डायस्पोरामा भएका, यहाँका टप टप ठाउँमा भएका लाखौँ नेपालीहरूलाई चाहिँ यत्रो डिजिटल युग छ, यसलाई जोडेर नेपालका गाउँ गाउँको बच्चाले पनि मलाई हार्वर्डको प्रोफेसरले, मलाई हार्वर्ड मेडिकल स्कुलको एउटा डक्टरले अथवा नासाको एउटा वैज्ञानिकले अथवा चाहिँ क्यालटेकको एउटा इन्जिनियरले होइन, त्यहाँ काम गर्ने एउटा इन्जिनियरिङको विधाको कोही टेक्नोलोजिस्टले चाहिँ मलाई I am being mentored, मलाई फलानुले अथवा बेलायतको केम्ब्रिजको, अक्सफोर्डको अथवा चाहिँ टप कुनै मेटा अथवा फेसबुकको, गुगलको होइन, एप्पलकोमा काम गर्ने दाइले दिदीले मलाई हेल्प गरिराख्नु भएको छ होइन। He teaches, she teaches me every month, I meet her every month भन्न पाइयोस् भन्ने ड्रिम छ। त्यसको लागि हामीले एउटा सुरु पनि गरिसकेका छौँ। हामीले 15-20वटा स्कुल्समा, रिमोट एरियाजमा, सेमाई रिमोट र रिमोट एरियामा बच्चाहरूलाई हामीले मेन्टर गऱ्यौँ। जुमबाटै एउटा मेरो हाम्रो कथा आफ्ना कथा भनेर स्टोरी सेयरिङ सेसनहरू आयोजना गऱ्यौँ र मेरो लाइफको सबैभन्दा most rewarding and enriching experience भएको त्यो चाहिँ कैयौँ पटक मैले आँसु झारेँ। त्यो डोल्पा भन्ने, त्यो डोल्पो भन्दो रहेछ त्यो माथिल्लो उपल्लो डोल्पाको स्कुलमा पढ्ने बच्चाहरूको कुरा सुन्यो भने त हामी त नेपाल चिनेकै रहेनछौँ भन्ने फिल भयो क्या। हो होइन,
त्यसको कुनै रेकर्डिङ्स कुनै पब्लिकलाई सेयर गर्ने केही छ भने चाहिँ हामीले हाम्रो अडियन्सलाई पनि सेयर गर्छौँ है त्यो चाहिँ।
हुन्छ। त्यो हाम्रो फोटोहरू छ, एउटा कोलाजहरू जस्तो बनाएको छौँ। रेकर्डिङ त सायद गरेको गरेन, म I will try to find out, तर अलिक कोलाजहरू अलिअलि मेटेरियलहरू छ। अनि अहिले हामीले निरी त्यो कहाँबाट गरेको भन्दाखेरि निरी भन्ने एउटा संस्था छ। हामी नेपाल फर्को महाअभियानका साथीहरूले चाहिँ यो नेपालमा अर्को कुरा अहिले आउँला, यो इभेन्ट्समा बढी जोड दिन्छौँ क्या हामीले। The events are temporary, transient, the institutions are permanent है। अमेरिका बेलायतहरूमा, यो यहाँका विकसित देशहरूमा चाहिँ they do events, तर they do through the institutions. हामीले चाहिँ इन्स्टिट्युसन गर्दैनौँ, बनाउँदैनौँ, तर इभेन्ट्स मात्र अर्गनाइज गर्छौँ। अनि आज मैले गरेँ अनि म छोडेँ त्यो सिद्धियो। तर मैले इन्स्टिट्युसन बनाएँ भने चाहिँ म छोडे पनि इन्स्टिट्युसन रहन्छ, इन्स्टिट्युसनले त्यो इभेन्टलाई फेरि क्यारी अन गर्छ नि। त्यही भएर इन्स्टिट्युसन बिल्डअप नेपालमा नभएको हो। र युथहरूलाई त मेन्टर गर्ने, हिम्मत दिने, सपोर्ट दिने पनि इन्स्टिट्युसनले हो, जुन हामीले बनाएको छैनौँ, संस्थाहरू बनाएनौँ नेपालमा। अनफर्चुनेटली अपवाद अलिअलि बन्दैछन्, तर जस्तो बनाउनु पर्थ्यो हामी पछि परेको चाहिँ हाम्रा यस्तो पर्मानेन्ट इम्प्याक्टफुल न्युट्रल संस्था नभएका हुन्, भएका पनि पोलिटिकल्ली एकदम मोटिभेटेड भए, पोलिटिकल इन्टरभेन्सन भएको छ। अनि निरी भन्ने एउटा संस्था छ, Nexus Institute of Research and Innovation भनेर। त्यो चाहिँ हामी नेपाल फर्कौँ महाअभियानको सुरुवाती डिस्कसनमा केही त गरौँ, अनि के गर्ने त भन्दाखेरि चाहिँ नेपालमा सबभन्दा बढी चाहिएको भनेको चाहिँ यो अलिकति नेपालको समस्याहरूलाई उजागर गर्ने, त्यसलाई सोल्युसन दिने, अनुसन्धान गर्ने, अलिकति इनोभेसनमा काम गर्ने संस्थाहरू नभएको हो। युनिभर्सिटी पनि टिचिङ मात्रैको भए, अनुसन्धान भएन, अनि इन्डिपेन्डेन्ट अनुसन्धान गर्ने संस्थाहरू पनि भएन हाम्रो इन्स्टिट्युसन्सहरू जुन युएसए, युकेहरूमा, अरू कन्ट्रीमा छ। भनेपछि हामीले चाहिँ अब नास्ट हो नेपालमा, तर जति गर्न सक्ने गरेको छैन। नास्टमा समस्या छ, नाकमा समस्या छ होइन, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल, अरू अरू संस्था पनि जस्तो बन्नु पर्थ्यो नेपालमा बनेनन्, बरु धराशायी हुँदै गए। अनि हामी चाहिँ यो सुरु गरौँ भनेर ग्लोबल्ली आह्वान गरेर हामीले निरी दर्ता गऱ्यौँ नेपालमा। म चाहिँ अहिले त्यसको चेयरपर्सन छु, one of the team members हो। हामी 42जना छौँ, 27जनाबाट सुरु गरेका थियौँ। त्यो मार्फत हामीले चाहिँ यो मेन्टरिङ सुरु गरेका छौँ। अहिले जस्तै अहिले के सुरु गरेका छौँ भन्दा हामीले राइज प्रोग्राम भनिन्छ। त्यो राइज प्रोग्राम भनेको हामीले नै फन्ड रेज गरेर स्कुलहरूमा चाहिँ ल तिमीहरूलाई हामीले 5जनाको ग्रुप बनाएर आऊ, एउटा स्याङ्जाको स्कुल, एउटा चाहिँ पोखराको भद्रकाली, स्याङ्जाको चाहिँ मैले पढेको पुरानो स्कुलमा भनेर त्यहाँका बच्चाहरूलाई 9 र 10का स्टुडेन्टलाई चाहिँ 4-5जना ग्रुप बनाएर आउने, you come with the plan, हामी तिमीलाई 20,000 दिन्छौँ एउटा ग्रुपलाई, र you earn profit, you come with the business plan, कति खर्च चाहिन्छ के केमा भन, Maximum you get 20,000, 6 मन्थ्समा you do the business, पढाइ नबिगारिकन होइन, ग्रुपमा। अनि एउटा एकाउन्टेन्ट बन्ने, एउटा कोअर्डिनेटर बन्ने हुन्छ नि, एउटाले चाहिँ प्लान बनाउने, यस्तो गरेर you work as a team। Team पनि इन्क्लुसिभ बनाऊ, मेल र फिमेल सकेछ अझै इन्क्लुसिभहरू एथनिसिटी वाइज, यस्तो ब्युटिफुल टिमहरू बनाएर आएका छन्। अनि हामीले चाहिँ एउटा ग्रुपलाई 20,000 जति दिन्छौँ। अहिले भर्खर सुरु भएको छ अनि फन्ड्रेज गरिसकेका छौँ निरी थ्रु। अनि त्यस के गर्छौँ भन्दा चाहिँ उनीहरूले पैसा कमायो भने they keep the profit, they give us the त्यो सुरुको सिड फन्ड दिन्छ, त्यसलाई हामी फेरि रिसाइकल गर्छौँ र नेपालभरि हामी चाहिँ ल you can become a entrepreneurship, तिमी सिक भन्छ। त्यहाँ केही उनीहरूले अनि लस भयो भने के गर्ने भन्दा that's fine, transparent record दिनु पऱ्यो हामीलाई, हामीले कमाउन सकेनौँ, हामीले लगानी गयो भने that's fine, you don't have to pay back। फाइदा भयो तिमीहरूको, घाटा भयो हाम्रो।
कुन कुन ग्रेडको स्टुडेन्टहरूको कुरा गर्दैछौँ सर?
9 र 10लाई, 9 र 10लाई हामी चाहिँ त्यसरी अब स्टार्टिङ अलिअलि पहिला मेन्टर गऱ्यौँ।
9 र 10।
मेन्टरमा चाहिँ हामीले पहिला जुन 20वटा जति स्कुल जिल्लाहरूमा पुग्यौँ भनौँ न हामी, अनि जतिवटा स्कुल गऱ्यौँ त्यतिखेर हामी चाहिँ अमेरिका बसेको प्रोफेसर हो, ल मेरा कुरा सुन होइन कि हामी उनीहरूका कुरा सुन्थ्यौँ अनि हाम्रा अनुभव भन्थ्यौँ एज अ फ्रेन्ड। त्यसो गर्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ त्यो एकअर्काको कथाहरू, सरी, हाम्रा हाम्रा कथा भन्ने, उनका कथा सुन्ने अनि हाम्रो कथाहरू भन्ने, अनि त्यस्तो गरेर एज अ फ्रेन्ड जस्तो कुरा गऱ्यौँ। र त्यसपछि कसैलाई हेल्प चाहियो भने भन है, will be in touch with you भन्यौँ र कैयौँ स्टुडेन्टहरू हामीसँग अहिले पनि टचमा छन्, हामी त्यसरी हेल्प गऱ्यौँ। अनि यो राइसमा भयो।
मैले
हामी चाहिँ यो यिनी अघि विज्ञानको क्वेसन चाहिँ त्यो इनिसिएटिभ चाहिँ छ कि भन्ने कुरामा चाहिँ निरी is an initiative. हाम्रो प्लान चाहिँ यसलाई चाहिँ एउटा वर्ल्ड क्लास एउटा रिसर्च इन्स्टिट्युसन बनाउने प्लान हो, जसले अबको नयाँ पुस्तालाई एउटा इन्स्टिट्युसन पनि दियोस्, मेन्टर पनि गर्न सकोस् भन्ने हाम्रो चाहिँ।
हाम्रो अडियन्सहरूको लागि चाहिँ हामीले निरीको लिङ्क होइन, राइज प्रोग्रामको सर्टन कन्टेन्ट हाम्रो लिङ्कमा पनि राख्छौँ होइन। So if anybody is interested to go look at it or get in touch with Rajendraji, they can definitely reach out होइन, अनि be part of it। अब यो सेप्टेम्बर 8को हाम्रो जुन जेन्जी मुभमेन्ट भयो नि नेपालमा, मैले मेरो एकदम पर्सनल लेभलबाट हेर्दाखेरि चाहिँ it is a anti institution movement भन्छु मैले है। किन भन्दाखेरि हाम्रो इन्स्टिट्युसन्सहरूको एक्सेस चाहिँ एकदमै नै लिमिटेड भयो। जोसँग क्यापिटल छ अथवा जोसँग लाइक अब फिनेन्सियल क्यापिटल छ अथवा जोसँग पोलिटिकल क्यापिटल छ होइन, उनीहरूको लागि मात्रै एक्सेसिबल भयो हाम्रो इन्स्टिट्युसन्सहरू। र त्यो नभएको how do you see next round? जस्तै हामीले कन्भर्सेसन गरिराख्दाखेरि हामीले बनाउने इन्स्टिट्युसन्सहरूमा चाहिँ how are they gonna be different अनि how are we gonna inspire next generations of builders to build institutions that is accessible to everybody?
यो कस्तो ब्युटिफुल क्वेसन। नेपालमा अबको पुस्ताले, हाम्रो पुस्ताले हामी एउटा कुरा मैले कहिलेकाहीँ भन्छु जेन वाइको सकस भन्छु कि कहिलेकाहीँ हामी हाम्रो जुन पुस्ता छ यो पुस्ताको सकस के हो भने हाम्रो सकस चाहिँ जिन्दगीभरि एउटा पोलिटिकल पार्टीमा लागेको छ अथवा जिन्दगीभरि एउटा माइन्डसेटमा हिँडेको छ। विदेशमा आउँदा पनि हामीले हाम्रो समाजलाई हामीले एकदम डिभाइड गरेकै हो। यहाँ आउँदा पनि काङ्ग्रेस आबद्ध कि एमाले आबद्ध कि माओवादी आबद्ध कि राप्रपा आबद्ध कि भनेर हामीले डिभाइड गरेकै हो। Let's be honest on this। हाम्रो पुस्ताले त्यो भनेको मैले उसले उसले गरेकै गरेन भन्ने होइन, हाम्रो पुस्ताले हामीले डिभाइड गरेकै हो। डायस्पोरालाई पनि डिभाइड गरेकै हो, नेपाली समाजलाई पनि डिभाइड गरेकै हो, हाम्रो इन्स्टिट्युसनलाई पनि डिभाइड गरेकै हो, हाम्रो नेतृत्व हाम्रो टिमलाई पनि डिभाइड गरेकै हो। Because of that अनि एउटा ग्रुप अफ लिडरसिप हुँदा एउटा मान्छेहरूले एक्सेस गर्ने, त्यो चेन्ज हुने बित्तिकै एभ्रिथिङ चेन्जेस हुने, फेरि अर्को त्यो कुनै सिस्टमाइज फ्री फेयर हुन नभएको यो त्यसले गर्दा चाहिँ। अनि अर्को कुरा हामी डराएको के हो भने अबको संस्थामा हामीले बनाउने संस्थाहरूमा हामी कहाँ डराउनु भएन भने कसैले नयाँ कुरा लिएर आयो भने ओहो यो त गर्न सकिन्न क्या हो भन्ने, यस्तो हुँदैन, यस्तो पोलिसी छैन, यस्तो गर्न मिल्दैन भन्ने एउटा रिजिडिटी छ नि हामीमा, हाम्रो ग्रोथमा भएको र कल्चरली हामीले जसरी सिक्दै आयौँ त्यो रिजिडिटी चाहिँ हामीले हटाउनुपर्छ। त्यही भएर हामी निरीमा हामी के भन्छौँ भने अब अहिले निरी स्मल अर्गनाइजेसन हो, but it's a big team though होइन, 42जना वर्ल्ड क्लास साइन्टिस्टहरू प्रोफेसनल्सहरू छौँ हामी।
होइन, प्रोफेसनल सबै विधाका साथीहरू छौँ। हामी के गर्छौँ भने निरीमा anything comes in, any idea, we first say yes, अनि कसरी गर्ने त्यसपछि कुरा हो कि। अनि बोर्डमा कोही साथीहरूले केही लिएर आउनुभयो भने let's do it, बरु प्रोसेस मिलाउनु पर्छ भने let's make the process so that we can do that work भन्छौँ हामी। त्यही भएर अब नयाँ पुस्ताले आउने, नयाँ आइडियाहरू लिएर आउने, कोही पनि नयाँ पुस्ताले आएका आइडियालाई चाहिँ हामीले त्यसलाई इमिडिएटली हुँदैन भन्ने होइन कि that's a great idea, let's do this, बरु यसलाई कसरी मोडिफाई गर्नुपर्छ सिस्टममा ढाल्न त्यो गरौँ, तर let's do it भन्नु पऱ्यो। युथलाई चाहिँ होइन होइन हो, let's do it, तर यसरी गरौँ, यसरी मिल्दैन भन्नु पऱ्यो, बुझाउनु पऱ्यो। अहिले जेनजीले बुझेका छन् त, विधान संविधान भने के हो, डेमोक्रेसी के हो, लोकतन्त्र के हो, संसद भने के हो, इलेक्सन के हो, बुझे त। अहिलेका पोलिटिकल पार्टीका हाम्रो पुस्ताले जति वर्ष लाग्यो उनीहरूले त एक महिनामा सिके। म एकदम ओपनली पब्लिकली कयौँ कति मान्छेहरूले डिसएग्री गर्नु सक्छ, तर I salute जेनजीको यो पुस्ताहरूलाई, युथहरूलाई बुझेका छन् त। हो, कतिले चाहिँ के चाहिन्छ भने होला, there are differences त हुन्छ नि त, डिफ्रेन्सेस त, तर फन्डामेन्टल्ली हामीले भन्दा धेरै छिटो सिके उनीहरूले भन्ने लाग्छ मलाई चाहिँ। यो पोलिटिक्सको यो निटिग्रिटी केही कुराहरू, संविधानको कुराहरू, यो प्रोसेसका कुराहरू सिके नि त। त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ त्यो रोक्ने होइन, उनीहरूलाई इन्सपायर गर्ने र उनीहरूले चाहिँ गर्न खोजेका कुराहरूलाई चाहिँ हामीले इन्भाइरोमेन्ट बनाइदिने हो भन्ने लाग्छ। एटलिस्ट हामीले निरीमा चाहिँ we are trying to do that.
यो युजली चाहिँ यो लो रिसोर्स होइन सोसाइटिजहरूमा चाहिँ ट्रस्ट पनि कम हुन्छ भन्ने एउटा जेनरलाइजेसन हो एकदमै रेप्युटेड जर्नल्सहरूमा, अनि एकदम रेप्युटेड वर्क प्लेसेसहरूमा काम गर्नुभयो। कसरी चाहिँ तपाईँको दायाँ बायाँ कोलाबोरेटर्सहरूलाई, तपाईँको सुपरभाइजर्सहरूलाई, तपाईँले सुपरभाइज गर्ने मान्छेहरूलाई तपाईँप्रति ट्रस्ट चाहिँ how did you manage to gain their trust?
अब यो कस्तो रहेछ भने मलाई लाग्छ यो चाहिँ त्यो ट्रस्टको सबैभन्दा त्यो अब कसैको पनि सिम्पल नेपाली थेट ल्याङ्ग्वेजमा भन्दा कसैको पनि मुटु च्यातेर हेर्न मिल्दैन। अथवा मैले कुनै काम गरेँ अनि मैले काम गरेँ भने त्यो काम तैँले साँच्चै तैँले नै गरेको हो भन्न पऱ्यो नि त। त्यसले गर्दा यहाँ चाहिँ यो साइन्टिफिक वर्ल्डमा चाहिँ त्यो इभिडेन्स हेर्ने हो। मैले काम गरेँ भन्दा यस, कसरी भन्दा यो इभिडेन्स हो। त्यही भएर हामीले चाहिँ पियर रिभ्यू पेपरमा के गर्नु पर्यो भन्दाखेरि मैले कसरी काम गरेँ भन्छ लेख्नु पर्यो, त्यहाँ मेथोलोजीमा लेखिन्छ। र त्यो चाहिँ इन्डिपेन्डेन्ट कुनै तिनजना वैज्ञानिकहरूले, मैले जुन जर्नलमा लेख पठाउँछु त्यो तिनजना वैज्ञानिकहरूले त्यो जर्नलले ब्लाइन्ड हो, मेरो नामहरू पनि नराख, कहिलेकाहीँ ब्लाइन्ड रिभ्यू भन्ने हुन्छ, हाम्रो नामै हटाएर, नाम हटाए पनि हामीले नचिन्ने, हामी कस्तो मान्छेलाई पठाउँछ भन्दा मेरो इन्स्टिट्युसनको मान्छेलाई पठाउँदैन, मसँग कोलाबरेट गरेको रेकर्ड भेटिएको मान्छेलाई पठाउँदैन, मसँग चिनजान नभएको इन्डिपेन्डेन्ट मान्छेलाई त्यो रिभ्यू गर्न पठाउँछ र उसले हेरेर अनि मेजर फर्स्ट त प्रायः रिजेक्ट हुन्छ, हामीले गरेको काम भएन भने रिजेक्ट हुन्छ कि चाहिँ, अनि यो हामीलाई लागेन, यो जस्तो क्वालिटी हुनुपर्ने भएन भने रिजेक्ट हुन्छ। अनि हाम्रो एउटा जर्नलको पनि एउटा चाहिँ मार्क हुन्छ, इम्प्याक्ट फ्याक्टर एकदम हाई त्यो ठिकै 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 हुँदै जान्छ। अनि हामीले अलिक अलिक ठिक्ककोमा पठाउँछौँ भनेको त्यो उनीहरूले पनि एउटा क्वालिटी, यो मेरो जर्नलमा यो क्वालिटी, जस्तै हामीले कलेजहरूमा एडमिसनमा यो कुनै पनि कलेज राम्रो नराम्रो भन्ने त होइन, तर कुनै एकदम एक्सलेन्ट हुन्छ त्यहाँ टप स्टुडेन्टलाई मात्र लिन्छ यति पर्सेन्ट भएको, अलिक ठिकैको कलेज हुन्छ नि, तर पढाउनु त त्यही कोर्स पढाउने हो। जर्नलको पनि त्यस्तै क्याटेगोरी हुन्छ हामीले गरेको कामको। अब त्यो ट्रस्ट कसरी बिल्डअप हुन्छ भन्दाखेरि हामीले गरेको काम चाहिँ it's back by evidences. अहिले के पनि भन्ने चलन छ भन्दा अहिलेको जर्नलहरूमा चाहिँ हामीले गरेको कहिलेकाहीँ डेटाहरू जुन छ, पिक्चरहरू, फोटोहरू, त्यो त मोडिफाई गर्न मिल्छ नि त, फोटोसपहरू छ, त्यो गरेको छ कि छैन भन्नको लागि तिमीले र डेटा, सुरुको र डेटा जे छ त्यो पठाऊ भन्ने गर्छ कि।
र डेटा भनेको के हो सर? अलिकति त्यो चाहिँ एकदम एकदम किनभने
र डेटा भनेको हामीले जे काम गर्छौँ साइन्समा, हामीले जुन डेटा कलेक्ट गर्छौँ त्यो डेटा कलेक्ट गर्दाखेरि जस्तो आयो त्यस्तै कच्चा भनौँ न, कच्चा पदार्थ जस्तो कि मैले यो चिज यो कच्चा पदार्थ बनाएको भन्यो भने ल यो कुरा चाहिँ मैले घिउबाट बनाएको, यो घिउ चाहिँ हेर मैले बटरबाट बनाएको, बटरलाई पगालेर भन्यो भने ल तैँले बटर पठा त, कस्तो बटर रहेछ तैँले घिउ बनाउन सक्ने बटर भनेर बटरमै पठाउनु पऱ्यो अलिकति। हामीले गरेको काम रेप्लिकेटेड हुनु पर्यो, रेप्लिकेटेड हुनु पर्यो। कसैले मैले आज कुनै एक्सपेरिमेन्ट गरेँ, भने त्यो काम भोलि निर्णयले अथवा चाहिँ विज्ञानले आफ्नो ल्याबमा, युएसमा मात्र होइन, वर्ल्डको कुनै पनि पार्टमा मैले गरेँ, जे जे गरेर मैले यो रिजल्ट पाएँ भन्छु नि, त्यही रिजल्ट, त्यही एक्सपेरिमेन्ट, त्यही मेथोलोजीमा कसैले दुनियाँको अर्को कुनामा कसैले गर्यो भने they have to get the same results। त्यो मैले कहाँ जोडेको भने चाहिँ हामीले चाहिँ ट्रस्ट भनेको हाम्रो नेपालमा बोलेको भरमा, ए यो मान्छे त यस्तो गरेको, यसलाई यसले भने त विश्वास गरौँ भयो भन्छौँ। पढाइको बेसमा, क्वालिफिकेसनको बेसमा, फ्यामिली ब्याकग्राउन्डको बेसमा, समाजमा उसको नामको बेसमा होइन, यो चाहिँ फलानो अथवा हामी भन्ने चलन छ नि, फलानो जात त झुट बोल्दैन होला भनौँला, सोझो भनौँला कहिलेकाहीँ भन्ने चलन छ। हामी त्यसरी हामीले ट्रस्टको पर्सेप्सन बनाउँछौँ, तर यहाँ चाहिँ त्यस्तो गर्दैनन्। यहाँ चाहिँ it is backed by evidence है।
ट्रस्टको फ्याक्टर चाहिँ बिल्ड गर्दै जाँदाखेरि चाहिँ अथेन्टिसिटी चाहिँ एकदमै म्याटर गर्छ, होइन सर?
हो।
होइन, अनि त्यो अथेन्टिसिटी मेन्टेन गर्नको लागि चाहिँ you have to be transparent, you have to be vulnerable, you have to open it to the public so they can see through it। अब एन्टी इन्टेलेक्चुअलिजमको चाहिँ एउटा एन्टिडोट भनेको चाहिँ त्यो authenticity in the builders, authenticity in the leaders, authenticity in the activists, होइन? What is Nepali diaspora? Where do we stand? होइन, हजुरको लगभग 15-20 वर्षको विदेश बसाइको अनुभव, होइन, र डिफ्रेन्ट रिजन्समा बसाइको अनुभवमा, होइन, what is a Nepali diaspora? What role it has in Nepali society, bridging Nepal to global institutions, होइन, रिलेसन्स, अल that?
नेपालमा चाहिँ विदेशमा आउने बित्तिकै यो चाहिँ यसलाई ट्रस्ट नै गर्न हुने भन्ने कुरा पनि एकदमै गलत हो। त्यसले गर्दा चाहिँ एउटा नेपालीले यहाँ बसेर भर्खर आएको मान्छेले यहाँ सांसद बन्न सक्छ अमेरिकामा है, यहाँ चाहिँ भाइस प्रेसिडेन्टसम्म बन्न सक्छ, प्रेसिडेन्ट बाहेक यहाँ नजन्मेको मान्छे पनि यहाँ आर्मीमा जानुपर्छ। त्यही मात्रै होइन कि आर्मीमा जानलाई त if you become army, then you get a citizenship। Citizenship लिएर आर्मीमा जाने होइन कि तिमी आर्मी जोइन गर्छौ भने तिमीलाई हामीले सिटिजनसिप दिन्छौँ भनेर अमेरिकाले आर्मीमा जोइन, यति संवेदनशील क्षेत्रमा जोइन गरे बापत म तिमीलाई सिटिजनसिप दिन्छु भन्छ अमेरिकाले। भने हामीले नेपालमा जन्मेको एकजना आम नेपालीलाई केही वर्ष विदेशमा बसेर समस्याको लागि ग्रिन कार्ड अथवा नागरिकता लियो भन्दैमा हामीले उसलाई विदेशी करार गर्छौँ अथवा चाहिँ हामीले ट्रस्ट गर्दैनौँ। त्यो किन भन्दा त्यो आफूमा कन्फिडेन्स नभएको, अघि जुन लो इन्कमको त्यो एउटा सोसाइटीको कुरा गर्नुभएको थियो निर्णयले, हामीलाई चाहिँ हामीमा ट्रस्ट हुनु पऱ्यो पहिला कि हाम्रो सिस्टम हामीले यसरी बिल्डअप गरेका छौँ कि कोही मान्छे आएर यसलाई भत्काउन चाहिँ सक्दैन है, our system is strong enough भन्न सक्नु पऱ्यो। र यो सिस्टमलाई अझै बनाउन चाहिँ अरू कोही आयो भने पनि यो सिस्टमलाई बनाउने, यसले भत्काउन चाहिँ सक्दैन भन्ने ट्रस्ट हुनु पऱ्यो। त्यो प्रोसेस हुनु पऱ्यो त्यहाँभित्रको, होइन? त्यो एक्सेसको सिस्टम पनि यस्तो हुनु पऱ्यो कि कसले के एक्सेस गर्न सक्छ भन्ने कुरा चाहिँ, होइन, त्यो डिफाइन हुनु पऱ्यो अनि त्यसरी बनाउनु पर्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी चाहिँ अलिक बढी ट्रस्ट, एकअर्कालाई ट्रस्ट गर्ने समाज चाहिँ बन्नुपर्छ, त्यसमा चाहिँ ढाल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अलिकति डायस्पोरालाई चाहिँ डिस्काउन्ट गरेको हो कि नेपाली समाजले, होइन, बाहिर बसेर के कराउँछस् भन्ने टाइपको एउटा एटिट्युड छ, होइन, समाजमा आजको दिनमा पनि। त्यसलाई कसरी चिर्ने होला? त्यो ट्रस्ट कसरी रिगेन गर्ने होला त?
आजभन्दा के वर्ष पहिला त झन् बर्बाद थियो। विदेशबाट कोही पढ्यो कि विदेशले पढाएको एजेन्ट भनिहाल्ने, होइन, करारै भनौँ न, वर्डै युज गरौँ हामीले लाग्छ, विदेशी दलाल हो कि जस्तो लाग्ने। एउटा कुरा हामीले के बुझ्नुपर्छ नेपालीहरूले, हाम्रो मनमा के आउनुपर्छ भन्दा अहिलेको जस्तो ग्लोबल वर्ल्डमा है, पहिलो कुरा चाहिँ हामीले विश्वभरिका राम्रा कुराहरू लिने हो, हाम्रो राम्रा कुराहरू लिने हो। अब अहिलेको जमानामा चाहिँ जग्गा हडप्न, हाम्रो बोर्डर हडप्न आउने भन्ने कुरा चाहिँ एकदम रियल हो, कोही आउनेवाला छैनन्। उनीहरूले चाहिँ हाम्रो फेसबुक, हाम्रो एकाउन्ट, हाम्रो इमेलहरू, हाम्रो डेटाहरू यसै पनि पुरै एक्सपोज भइसकेको छ। हामीले गरेका प्रत्येक कुराहरू मान्छेले ट्र्याक गर्न सक्छ। हाम्रो फोनहरूको अल्टिमेट डेटाबेस पनि विदेशतिर छ। त्यही भएर चाइनामा फेसबुक चल्दैन किन? चाइनामा जिमेल चल्दैन, गुगल किन? कि हामी त्यस्तो बन्न सक्नु पऱ्यो, होइन? भनेपछि हामीलाई चाहिँ सबै कुरा बाहिरले बनाएको सफ्टवेयरहरू, बाहिरका एपहरू, बाहिरका फोनहरू, बाहिर सर्भर भएको इमेलहरू हामीले युज गर्ने, होइन? अनि त्यसपछि अनि त्यसपछि हामीले भन्ने के ल बाहिरकोलाई विरोध गर्ने, यो चाहिँ मिल्दैन। यो हामीले नबुझेको एउटा कुरा। दोस्रो कुरा, म विदेश बस्ने यति लामो समय एउटा विवेकशील साझा भन्ने पार्टीमा म आबद्ध थिएँ, अन्तर्राष्ट्रिय संयोजक भएर बिचमा पोलिटिकल्ली एउटा 8औं प्रदेशको संयोजक थिएँ म, सचिवालयमा थिएँ त्यतिखेर, एउटा वैकल्पिक शक्तिमा लागौँ भनेर। त्यतिखेर पनि यहाँ विदेशमा बस्दा एउटा कुरा के बुझौँ भने नेपाल भनेको विदेशीहरूको लागि, खास अमेरिकाको लागि त देश नेपाल भनेको एकदम पुवर कन्ट्री हो, एकदमै गरिब, त्यहाँ शिक्षा पनि पुगेको छैन, भोकमरी छ, गरिबी छ। र यहाँका विद्यार्थीले मैले युनिभर्सिटीमा पढाउँदाखेरि जेनजीको आन्दोलनको भोलिपल्ट के भने, सर त्यहाँ त डक्टर पौडेल त्यहाँ त आन्दोलन भएछ भन्ने कुरा गरेँ र के भन्यो भने चाहिँ एकदम पोभर्टीको कारणले हो है, त्यहाँ त गरिबीको कारणले हो भने, तर गरिबीको कारणले होइन नि हाम्रो जेनजी। तर यहाँको पर्सेप्सन के छ भने यो चाहिँ गरिबी र भ्रष्टाचारको कारणले हो, गरिबी छ नेपालमा भन्ने कुरा छ। तर हामीलाई चाहिँ के लाग्छ भने हामी धेरै गरिब छैनौँ भन्ने लाग्छ, र हुन पनि हो। त्यही भएर बाहिर हेर्ने ट्रुथ र हाम्रो ट्रुथ अलिक फरक छ। त्यसले गर्दा यहाँका देशका हाम्रा अरू देशका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई नेपालको बारेमा सोचेर बस्ने फुर्सद छैन। यहाँ शेरबहादुर देउवा होइन, माधव कुमार नेपाल, ओली, प्रचण्ड, ओली जस्ता मान्छेहरू भर्खरका एक्जिस्टिङ प्राइम मिनिस्टर आउँदाखेरिका अफिसियल बाहेक यहाँ आएर कुनै एउटा सपिङ सेन्टरमा काम गरे पनि कसैले वाओ हाम्रो देशमा फलानु प्रधानमन्त्री आयो भनेर कसैले भाउ दिनेवाला छैन। कुनै देशको फाइनेन्स मिनिस्टरले अमेरिका आएर ट्याक्सी चलाउँछ, उबर चलाउँछ, यो देश यस्तो हो र अरू देश पनि त्यस्तै हो। त्यसले गर्दा चाहिँ यहाँ हाम्रा पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूलाई आएर ल यो आएछ, यो मार्फत यस्तो गरौँ भन्ने नेपालको बारेमा सोच्ने फुर्सद छैन। नेपाल त भन्ने भने ग्लोबल म्यापमै छैन, पार्टनरसिपमा कहाँ छ? ल हामीलाई यो बनाइदेऊ भनेर नि कुन देशले नेपाललाई ल हामीलाई यो चाहियो बनाइदेऊ भनेको छ? चाइनालाई भनेको छ नि। चाइनालाई हामीलाई यो एउटा ट्रेनको ठुलो रेलवे प्रोजेक्ट चाइनाले लिएको छ अमेरिकामा, कैयौँ प्रोजेक्टहरू इन्डियनले लिएका छन् फर्मल्ली गभर्मेन्टले। ल नेपालले हामीलाई यो बनाइदेऊ, ल हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट नेपालले बनाइदेऊ, तिमीहरूको चाहिँ तिमीहरू अनुभवी छौ भनेको छैन नि त, हामीलाई त भनेको छैन। भनेपछि हामीले के बुझ्नु पर्यो भने ग्लोबल म्यापमा नेपाल एक्जिस्ट नोवेयर। नेपाल गरिब देश हो, यिनीहरूलाई हामीले हेल्प गर्नुपर्छ, यिनीहरूको लिट्रेसी बढाउनुपर्छ होइन, यिनीहरूको डेभलपमेन्टमा हेल्प गर्नुपर्छ। रोडको एक्सेस छैन, बाटोघाटो छैन, एजुकेसन राम्रो छैन, स्वास्थ्य राम्रो छैन, हामीले यिनीहरूलाई अलिअलि हेल्प गर्ने हो भन्ने हो। होला अलिअलि अन्तर्राष्ट्रिय रूपमा केही न केही आफ्नो प्रभावको कुराहरू होला नि, तर हामीले नेपालीले सोचे जस्तो होइन। यो कुरा चाहिँ हामीले एकदम निन्द्राबाट बिउजिनुपर्छ नेपालीहरू भन्ने लाग्छ। एकदम बोल्ड भएर भन्न चाहन्छु, हामी निन्द्राबाट बिउजौँ, हामी विशिष्ट प्राणी होइनौँ होइन, हामी एकदमै एभरेज बिलो एभरेज आइक्यू भएको, गरिबबाट पिल्सिएको अरूको नजरमा, जहाँ रोड छैन, यातायात छैन, स्वास्थ्य छैन, शिक्षाको समस्या छ, पोषणको समस्या छ, यस्तो देशमा बसेर हामीले चाहिँ अलिक बुझ्नुपर्छ है। हामीलाई विदेशमा बसेर एजेन्ट पठाउने, यो गर्ने त्यो गर्ने, र चाहिँ विदेशमा जाने बित्तिकै अर्को देशले चाहिँ यसलाई पठायो भने अझै नेपाली, हामी जस्तो नेपाली आमाको छोराछोरीहरू होइन, यो कुराबाट हामी बिउज्नुपर्छ। यो हाम्रो मानसिकताबाट र मानसिक रोगबाटै, म मानसिक रोग भन्ने संज्ञा दिन्छु, त्यो मानसिक रोगबाट चाहिँ हामी फ्री हुनुपर्छ भन्छु म चाहिँ एकदम बोल्डली।
सुरुमा अब सेल्फकै लामो कुरा भयो, परिवारको कुरा भयो, समाजको पनि कुरा हुँदैछ होइन, संस्थाहरूको कुरा भयो, अनि अब Nepali identity in the world है, यो I think डायस्पोराको एकदम क्रिटिकल रोल छ क्या यहाँ होइन। संसारमा हामीलाई कसरी पर्सिभ गर्छ त होइन, डायस्पोराले विभिन्न देशमा देखेर कन्ट्रास्ट अरू हेरेर चाहिँ हामीलाई यथार्थ दर्शाउने हो नि त। इन्फ्लेटेड सेन्स अफ सेल्फ के नेपाल, एउटा नेपालीको होइन, तर यथार्थ त यस्तो कन्ट्रास्टिङ रहेछ नि त, यसलाई कसरी चिर्ने होला? किनभने हामी कहाँ चुकेको छौँ भनेर होइन त्यो समीक्षा नगरिकन त ओहो म त नेपाली हो, म त खतरा हो होइन, त्यसरी त प्रोग्रेस हुँदैन नि त होइन। यो कसरी चिर्ने होला कि यो सेन्स अफ, यो इन्फ्लेटेड सेन्स अफ सेल्फ एउटा जेनरल नेपाली मासको होइन।
यो करिश्मा मानन्धरले धेरै वर्ष पहिला के भन्नुभएको थियो भने उहाँ चाहिँ नेपालको एकदमै सुपरस्टार, अनि बाबु साहेब भन्ने फिल्म बनाउनु भयो र उहाँ ठुलो लगानी डुबेपछि उहाँ चाहिँ अलिअलि फ्रस्ट्रेसन भएर अमेरिका आउनुभयो। उहाँले नै भनेकै, उहाँले भनेको लगानी डुब्यो अनि गाह्रो भयो र म अमेरिका गएको भन्नुभएको थियो।
अमेरिकामा उहाँले आइसक्रिम पार्लरमा काम गर्नुभयो भनेर आयो न्युजहरू। अनि उहाँले के भन्नुभएको थियो भने प्रत्येक नेपाली, उहाँ त अनि अब सरोज खनाल पनि आउनुभयो, यहाँ साधारण काम गरेर बस्नुभयो नि, यहाँ आएर ओहो त त नेपालको हिरो, हा कसैले वा नेपाली डायस्पोराले पनि खासै भनेन। केही समय फिल्ममा खेल्दासम्म पो उहाँको फिल्म हेर्दा पो रमाइलो लाग्छ त, तर आफ्नै आफ्नै अगाडि आफूले यस्तै काम गरेको छ है भनेपछि त अनि त अब सधैँ त्यो इन्फ्लेटेड भएर बस्न पाइएन। यहीँ आउँदा पनि म त नेपालको खतरा सुपरस्टार हो भन्नु बस्न पाइएन नि। उहाँहरू करिश्मा मानन्धरले के भन्नुभएको थियो भने प्रत्येक नेपाली चाहिँ एकपटक विदेश जानु पर्दो रहेछ, एकपटक अमेरिका जानु पर्दो रहेछ भन्नुभएको थियो। यसको ठुलो महत्त्व छ भनेको ए हामी खतरा होइनछौँ, ओहो यहाँ त यस्तो रहेछ, हामी कहाँ चुकेका रहेछौँ, हाम्रो वर्क कल्चर के छ भन्ने कुरा यो बुझाउनलाई भन्नुभएको थियो जस्तो लाग्छ एउटा। अनि दोस्रो कुरा चाहिँ अनि त्यसले गर्दा चाहिँ यो अलिकति विदेशमा कसरी काम हुन्छ, विदेश के हो त्यो बुझाउने चाहिँ हाम्रो कर्तव्य, डायस्पोराको कर्तव्य हाम्रो फ्यामिलीलाई। कर्ण शाक्यले भन्नुभएको थियो एकपटक, कर्ण शाक्यले के भन्नुभएको थियो भने विदेश जाने बित्तिकै अनि चाहिँ राम्रो कपडा लगाउने, ओभरकोट लगाउने अथवा चाहिँ बुटहरू लगाउने होइन, अथवा स्कर्टहरू लगाउने, सर्ट्सहरू लगाउने र खतरा भएर ड्रेसअप गरेर फोटो खिच्ने र फेसबुकमा हाल्ने, अनि आफूले गरेको सङ्घर्ष चाहिँ नदेखाउने। अनि त्यसले गर्दा पनि हामीलाई के भयो भने त्यो डायस्पोराले पनि विदेश कति गाह्रो छ, यहाँको वर्क कल्चर के हो, कति काम गर्नु पर्दो रहेछ भनेर भनेन नेपालीहरूलाई। अनि नेपाली पनि अनि चाहिँ अरू देशहरू कसरी बनाएका छन्, कसरी काम गरेका छन्, किन अगाडि बढेका छन् भनेर भन्दै भनेन। अनि हाम्रो पोलिटिकल लिडर्सहरू अथवा हाम्रो अगाडिको पुस्ताले सधैँ षड्यन्त्र मात्रै देख्ने, ए विदेश नेपाल त खतरा हो, नेपाल त खतरा हो, यहाँ चाहिँ विदेशी त आ गरेर बसेको छ भन्ने मात्रै देख्ने। तर हाम्रो रियालिटी के हो भनेर हामीलाई कहिल्यै भनिएन, कहिल्यै पढिएन। हामीले चाहिँ सधैँ पढ्दाखेरि पनि नेपाल त यस्तो खतरा हो, यति ठुलो रिसोर्स, नेपाल त यस्तो सुन्दर भन्यौँ, त्यो राम्रो थियो। तर हाम्रा समस्याहरूको बारेमा, हाम्रा गाह्रो साह्रोको बारेमा हामीलाई न हाम्रा टिचरले भने, न हाम्रो अगाडि जेनेरेसनले भने, त्यो भनेन। त्यसले गर्दा अब हाम्रो जिम्मा के हो भने एकदम रियलिस्टिक हुनु पऱ्यो। हाम्रो नयाँ पुस्तालाई हाम्रा च्यालेन्जेसहरू के हो, विदेश कस्तो छ, हामी कस्ता छौँ, विदेश अरू देशमा इन्स्टिट्युसन कस्ता छन्, हाम्रो देशमा कस्तो छ, यहाँका सङ्घर्ष कस्ता छन्, एउटा अमेरिकनले नै राम्रो ठाउँमा पुग्न कति सङ्घर्ष गर्नुपर्छ, नेपाली मात्रै होइन, यहाँका प्रत्येक नागरिकले कति सङ्घर्ष गरेर, कति दुःख गरेर आफ्नो सपनाहरू पुरा गर्छन् भन्ने कुरा चाहिँ हामीले त्यो नयाँ पुस्तालाई चाहिँ छर्लङ्ग देखाइदिनुपर्छ भन्ने लाग्छ। त्यो गऱ्यौँ भने मात्रै अनि यो जुन त्यो इलुजन छ नि बाहिरको त्यो हाउगुजी होइन, यो त दलालै हो कि यो हो कि नेपाल त खत्रै हो, हामी विशिष्ट हौँ, ओ विदेशले चाहिँ केही काम नपाएर चाहिँ हामीलाई आ गरेर हेरेर बसेको छ भन्ने चाहिँ पखालिन्छ बिस्तारै भन्ने लाग्छ मलाई चाहिँ। त्यो हटाउनै पर्छ भन्ने लाग्छ।
मेरो एउटा फाइनल क्वेसन छ अनि विज्ञानको के कन्क्लुडिङ क्वेसन छ भने होइन, यो चाहिँ अहिले हाम्रो यो सबै यो पडकास्टको एउटा डिस्कोर्स हामीले सुरु गरेका छौँ होइन, तपाईँ जस्तो इन्डिभिजुअल्सहरूसँग हामीले यो चाहिँ अब एक डेढ सयवटा एपिसोडमा अब डिफ्रेन्ट मान्छेहरूसँग हामी छलफल गर्छौँ है। अनि यसो सोच्दाखेरि चाहिँ एउटा सेन्स अफ अर्जेन्सी छ के, टेक्नोलोजिकल एडभान्समेन्ट भयो, अस्ति हामीले यो फेक डिप फेकको कुरा गरेका थियौँ होइन, अझै हामी डिग्रेड हुने क्रममा पनि हुन सक्छौँ कि होइन। We didn't imagine 28 घन्टामा हाम्रो स्टेट होइन, राज्य नै ढलेको होइन। सो थिङ्स can happen के, there could be another big pandemic होइन, there could be a blockade, anything could happen है। यो सेन्स अफ अर्जेन्सी चाहिँ like have you felt it? I'm pretty sure that's the reason होइन you're coming back to Nepal. Why now, why act now भन्ने कुरा।
एकदमै एउटा यस्तो सेन्स अफ अर्जेन्सी छ कि म सिम्पल इक्जाम्पल दिन्छु। मलाई यो आजभन्दा 10 वर्ष पहिला पनि ठ्याक्क मैले यही भन्थेँ, आज कक्षा 5मा पढ्ने एकजना स्टुडेन्ट, हाम्रो छोराछोरी कक्षा 5मा पढ्ने, अबको 5 इयर्सपछि क्लास 10को एक्जाम दिएर क्लास 10मा फेल भएर खाडी जान्छ। भनेपछि हाम्रो स्थिति अहिलेको। आज हामीले if you don't act now, यो कक्षा 5को बच्चालाई राम्रो आजको डेमा राम्रो पढाउन सकेनौँ भने ऊ चाहिँ 5 राम्रो पढ्दैन, अनि 6 राम्रो हुँदैन, 7 राम्रो हुँदैन। अबको 5 इयर्सभित्र हाम्रो स्कुल यति राम्रो हुनु पर्यो कि हाम्रो बच्चाहरूलाई खाडी मुलुक जानभन्दा विदेशमा हामीले जुन भनिरहेका छौँ, हाम्रो ठुलो रेटोरिक अहिले भाष्य जुन देशमा छ, प्रत्येक दिन यति हजार युवाहरू गए, यति लासहरू आए, यो रोक्ने हो भने आज हामीले आजबाटै स्कुलहरू, विद्यालय राम्रो बनाउन सुरु गर्नुपर्नेछ। पछि खाडी मुलुक जान रोक्ने हो भने अहिलेको क्लास 5 प्राइमेरी एजुकेसन राम्रो बनाउनु पर्यो र त्यहाँबाट लोवर मिड सेकेन्डरी राम्रो गराउँदै मिडल स्कुल भनौँ न 6, 7, 8, 9, 10 कक्षा राम्रो बनाउन जानु पर्यो। भनेको त्यो लेभलको अर्जेन्सी छ। हामीले हाम्रा युवाहरूलाई, हाम्रो नयाँ पुस्तालाई कस्तो एजुकेसन दिने, कति सबल बनाउने, कस्तो बनाएर उनीहरूलाई हाई स्कुल पास गराउने हो भन्यो भने यति यति अर्जेन्ट छ हामीलाई भन्ने लाग्छ मलाई चाहिँ। त्यो कुराले मलाई एकदम पीडा पनि दिन्छ।
जुन खालको स्ट्रगल हो अहिले यो ग्लोबली एउटा टर्म छ होइन, डिग्निफाइड जब्स भनेर होइन, खाडी जाँदाखेरि चाहिँ like why is it wrong होइन, for why is it an optimal भनौँ न optimal solution for general Nepali?
कोही व्यक्ति एसएलसी, हाम्रो नेपालका हाम्रा छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू नयाँ पुस्ता एसएलसीमा राम्रो मार्क्स नआए, एसइईमा भनौँ अहिले क्लास 10मा एसईमा राम्रो मार्क्स नल्याएर फेल भएर अनि म काम गर्न चाहिँ खाडी मुलुक जान्छु भनेको चाहिँ गलत हो नि, भयो नि त। नेपालमा पढेर अन्डर ग्रेजुएट गरेर अनि खाडी मुलुकमा राम्रो डिग्निफाइड जब लिएर जान त राम्रो हो नि।
You have an agency about how you wanna work है। खास मैले अघि यो क्वेसन किन निकालेँ भने मैले personally I have come across many Nepalese working in होइन साउदी अरेबिया, कतार, अनि त्यो एजेन्सी नै युज गर्न नपाउने कामहरू हुँदो रहेछ क्या। एकदम युनिल्याटरली you get this होइन, 10वटा orders today, you get it done. त्यहाँ त्यो एजेन्सीको जिरो ऊ छ क्या।
We are losing that sense of humanity through our jobs that is given to us just because we could not provide a job with an agency in our own country भन्ने कुराको डिस्कोर्स चाहिँ हो जस्तो नि लाग्छ मलाई अलिकति।
Least optimal option for a Nepali who wants to live a dignified life.
यहाँका बच्चाले त्यो त आफै गर्छ त। अहिले पनि नेपालमा हाई स्कुल गभर्मेन्ट स्कुलमा पढ्ने क्लास 10सम्मका बच्चामा कतिजनाको इमेल छ त? कतिजनाले इमेल खोल्छ, इमेल थ्रु कम्युनिकेसन गर्छ? यहाँ प्रत्येक बच्चाले सबै कुरा अनलाइनमा उसको असाइनमेन्ट्सहरू, होमवर्कहरू अनलाइनबाट गर्छ, अनलाइनबाट सबमिट गर्छ उसले चाहिँ है। त्यो हामीले क्लास 10बाट क्लास 11, 12 आजको डेटमा, forget about 20 years back, आजको डेटमा नेपालको शिक्षामा कक्षा 10ले पढेर भ्याएर म कम्प्युटर सिक्न जान्छु र सिक्छु भन्ने कुराहरू यहाँ क्लास 3, 4मा सिकाइन्छ। इमेल खोल्ने, टिचर थ्रु इमेलबाट कम्युनिकेसन गर्ने, अनलाइन कामहरू गर्ने, त्यो इन्टरनेटको युज गर्ने, अलिअलि एआईको युज गर्ने, त्यहाँ उनीहरूले त अहिले नै गरिरहेको छ त होइन। भनेको त्यसबाट हाम्रो शिक्षा is broken. हाम्रो शिक्षा सुधार्ने, युथलाई चाहिने कुरा सिकाउने, नचाहिने कुरा हटाउने, चाहिने कुरा थप्ने र उनीहरूलाई आफै सबल बन्न चाहिने के हो भनेर यो चाहिन्छ है। यो सिकायो भने यो बच्चा कक्षा 10मा फेल भएर विदेश जानु पर्दैन, खाडी मुलुक जानु पर्दैन, उसले अन्डरग्राड गर्छ र राम्रो जब लिएर जान्छ भनेर आजै सोच्नुपर्ने बेला चाहिँ आएको हो त्यो।
त्यो चेन्ज गर्ने शिक्षा मन्त्री त विदेशी दलाल हो नि त सर। फेरि अब त्यो भइसकेपछि त त्यो गर्न खोज्ने होइन, हाम्रो के अरे शिक्षा पोलिसी, एजुकेसनल पोलिसीहरूलाई रिभाइज गर्नुपर्छ भन्ने होइन, एजुकेसन मिनिस्टर त सिधै विदेशी दलाल हो, एमआइटीबाट आएको, त्यही भएर खासै पोसिबल होला जस्तो लाग्दैन है। अन the side note, तर
अब चाहिँ हामीले के भन्नु पर्यो भने यो अलि प्रोभोकेटिभ होला, जसले नेपालमा बस्छ र उसले चाहिँ यो चेन्ज ल्याउन दिन्न, त्यो चेन्ज ल्याउन नदिने, परिवर्तन गर्न नमान्ने, युथहरूलाई चाहिने कुरा नसिकाउने चाहिँ दलाल हो भन्नुपर्छ हामीले। अब चाहिँ त्यो भाष्य गर्नु पर्यो।
I agree.
दलाल त जस्तो हो, यस्तो व्यक्ति हो जसले परिवर्तनै चाहँदैन, युवाहरूलाई सिकाउनै चाहँदैन, नयाँ नयाँ कुरा हाल्नै डराउँछ, त्यो चाहिँ दलाल हो भन्नु पर्यो अब हामीले चाहिँ। अनि विदेश जान बाध्य पार्ने, शिक्षा नसुधार्ने, विदेश जान बाध्य पार्ने दलाल होइन नि त नि, हो नि त। त्यसले गर्दा जसले विदेश जान बाध्य पार्छ, स्किल्स बच्चाहरूमा, हाम्रा नयाँ पुस्तामा स्किल्स सिकाउँदैन, स्किल्स सिकाउन सक्ने वातावरण बनाउँदैन, त्यो पनि दलालै हो नि।
साह्रै मजाको कन्भर्सेसन भयो है। I really enjoyed it. एकदम हामीले डिफ्रेन्ट लेयर्स टच गऱ्यौँ होला। यो टाइमको लागि एकदम धेरै नै धेरै thank you राजेन्द्रजीलाई। निर्णय नेपाल फर्कौँ महाअभियानको लागि चाहिँ एकदम शुभकामना। हामीले गर्नुपर्ने कुराहरूमा पनि हामी कसरी जोडिन सक्छौँ, we'll have that conversations offline.